यति कुरा मान्नुहोस्, अहिले सेनाले पूर्ण कभर गरेर नराख्ने हो भने यो 15 दिनमा उसलाई बालुवाटारबाट घिसारेर फ्याँकिदिन सकिहाल्छन् मान्छेले। कति लामो कुरै के छ र भने यो गोलीहरू त बाँचे भन्नुहोस् न, बालेनहरू त नबाँच्न पनि सक्छन् नि।
जम्मा 15 दिनमा
मालिकहरू यस्ता अपराधी हुन्छन् कि उनका काम ठिक ढङ्गले भएन भने उनले पनि त बाँकी राख्दैन। यिनीहरू त बहुत रिस्क जोनमा छन् नि त, यिनका सजिलो छैन। अहिले चलाएको सैनिक पाकिस्तान मोडलकै त हो नि हो। देख्नमा ऊ निर्वाचित प्रधानमन्त्री, चलाएको भद्रकालीले त हो। तपाईँ दुनियाँ देखिया छ नि त, ओपन सेक्रेट हो नि त, यो कुनै लुकाइ कुरै छैन। शेरबहादुरको पार्टीले मुद्दा पनि जित्छ होइन, त्यो जित्ने कुरा पनि हो। फेरि बालेन मोडललाई चाहिँ ड्यामेज गर्न नसक्ने भने मोदीको सत्ता त्यहाँ कक्रोचले मिल्काइदिन्छ।
पट्टि
त्यो स्थितिलाई रोक्न के गर्नु पर्यो भन्नुहोस् न? माओवादीलाई लगेर एमालेसँग मिलाउनु पर्यो प्रचण्डहरूलाई, होइन, ऊ बलियो बनाउनु पर्यो यिनीहरूलाई। काङ्ग्रेसको चाहिँ गगनहरूलाई कोल्याप्स गराएर शेरबहादुरहरूको टिमलाई चाहिँ बलियो बनाउनु पर्यो।
निर्वाचन आयोगले त्यो बेलामा गगन थापाहरूलाई दिएको आधिकारिकता पनि सेटिङमा थियो।
सेटिङ त पुरा सेटिङ हो नि त। जब देशको सबभन्दा ठुलो कुरो कार्यकारी प्रमुख र देशको संविधान आफै देशको पार्लियामेन्टको बारेमा क्वेसन उठाएको छ, ऊ मौन बस्छ। सिंहदरबारलाई चाहिँ डढिरहेको हेर्ने आर्मी किन चाहियो हामीलाई? यो त क्वेसन छ त। त्यतिकै बन्दुकको भरले सबै कुरो दबिएर बस्छ भन्नुभयो तपाईँले, यो बस्दैन। ढड्डामा चाहिँ लेखेको सभापति, रजिस्टर सभापति चुनावको लागि शेरबहादुर देउवा, अनि कसैले सडकबाट चाहिँ म भएँ भनेर जाने बित्तिकै उसँग उसका कुरा ऊ चाहिँ अपोज गरिरहेछ, होइन भनिरहेछ, अनि सुनाइ नै नगरी उही हो भन्छ कसैले।
बालेन्द्र शाह र रासोपालाई पनि सँगै बुझ्यो भने गल्ती हुन्छ, त्यसलाई छुट्याएर बुझ्नुपर्छ भन्ने तपाईँले कुरा गर्दै गर्दा अहिले पछिल्लो समय चाहिँ त्यहाँभित्रको आन्तरिक अन्तर्द्वन्द्व पनि अलि बढी सर्केको हो कि जस्तो देखिन्छ। यसलाई कसरी हेर्ने होला? जस्तो रवि लामिछाने भारत गएर आए पछाडि र अझ बढी त्यो पार्टीको महाधिवेशन पछाडि रवि अलि मुखर भएको जस्तो, या अब संसदमै पनि सभामुखले रुलिङ गर्ने हदसम्म पनि पुग्यो, धेरै धेरै ढोगिसके पछाडि नआए पछाडि उनले रुलिङ गरे, कालो चस्मा खोल्न निर्देशन दिए। यी चिजहरूले कता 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 त्योभित्र रवि र बालेन गुटको बिचमा पनि अलि दरार उत्पन्न भएको हो।
होइन,
यसरी हेर्न मिल्छ यसलाई?
हुन्छ नै, त्यो बिस्तारै हुन्छ होइन, त्यो त प्रष्टै छ। यो धेरै दिन टिक्ने त प्रश्न छैन। बालेन एउटा मिसनको हो, रविहरू मिसन मिले सञ्चालक एकै ठाउँ भए पनि भिन्न भिन्न मिसनका पात्रहरू हुन् यिनीहरू, एउटै मिसनका पात्रहरू होइनन्। त्यसो भएको हुनाले यिनीहरूको बिचमा असहमति बढ्ने कुरा स्वाभाविक एकातिर छ। अर्कोतिर तपाईँ यो रासोपामा जति मान्छेले चुनाव जितेका छन् नि, एक थरीहरू कति अयोग्य छन् तपाईँले देखिरहनु भएको छ, उनका बोलीचाली, सांसद भन्न पनि लाज मर्नु छ, छैन? अर्का थरीहरू घुसपैठ छ पुरै। मैले सुन्छु हिसाब निकालेका छन् रासोपाभित्रका अहिलेका सांसदमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दलहरूबाट गएका मान्छेहरूको सङ्ख्या नै 86 छ भन्ने सुनिन्छ। मलाई त्यो मधेसमा जब त्यो ढङ्गको परिणाम आयो त्यसपछि मैले त्यही बेलामा गम्भीर रूपमा आशंका गरे हो कि मधेसमा भदौ 24 को प्रायोजकको त्यत्रो ठुलो पावर नदेखिनु पर्ने, किनभने मधेसमा दक्षिणकै शक्ति बलियो छ। तर सिनित्तै रासोपाले जितेर आयो भनेपछि के गरे देखिन्छ भने सबै मान्छेहरू रासोपा भएर आएका छन् दक्षिणका, होइन?
ए, रासोपाभित्र पनि घुसपेट छ त्यसो भए, त्यहाँभित्र छिरिसके।
अब त्यो मधेसी दलहरू, मधेसी सांसदहरूको अधिकांश अब अमरेश कुमारहरूले त मुखरितै गरिसके, होइन? उनले त बोली नै सकेका छन्। र त्यसै गरी मनिष झाहरू पनि लखटिए नि, अहिले तपाईँ देख्नुभयो नि त, प्रखर मान्छे न मन्त्री दिन्छ न महासचिवबाट पनि लखटे, सबैतिर गरेका छ नि। ऊ त रासोपाको एक ढङ्गको फाउन्डरै जस्तो हो, होइन?
फाउन्डर हो, बुढो फर्स्ट ब्याच भन्दा रहेछन्, संस्थापक मान्छेहरू हुन्, संस्थापकै त होइन पछि गएका हुन्, तर पनि फर्स्ट ब्याच भन्दा रहेछन् उनीहरूले।
संस्थापक मान्छेहरू लखटिएका छन्, होइन?
अमरेशहरू मुखरित भइरहेछन्। र अस्ति त उनले संसदीय दलमै भने त कि चाहिँ नि यो छठपछि सबै सांसदहरू हामी कुटिन्छौँ भनिसके, भनेपछि बोलेकै छन्, भनेपछि त्यो आइसकेको छ, स्थिति आइसकेको छ।
अमरेश कुमार सिंहले बोलेको कुरा हो यो, छठ पछाडि रासोपाका सांसदहरू कुटिन्छन् भनेर।
त्यसो भएको हुनाले उनीहरूको बिचमा अहिले भर्खरै तलमाथि हुँदाखेरिमा सबै सिद्धिन्छन्। त्यसो भएको हुनाले रविहरू मुकुर्किएर चाहिँ जे गरे पनि सया छन्, नत्र लाज मर्नु कुरा संसदीय दलको बैठकमा संसदीय दलको नेतै आउँदैन। कहाँनिर चाहिँ पार्टीलाई उसले टेरो त भन्नुहोस् त,
यो कहिले नदेखिएको एउटा दुर्लभ दृश्य देख्न परिराखेको छ।
कहीँ हुँदै हुँदैन। त्यस्तो हुन्छ, संसदीय दलको नेताले हो संसदीय दल बोलाउने, नेतृत्व गर्ने सबै कुरा। अब पार्टीले चाहिँ आयोजना गर्दा पनि ऊ आउँदैन। अब केन्द्रीय समितिको के जाति दिया छ क्या अरे, कहिल्यै स्वीकारेको पनि छैन, कुनै मिटिङमा कहिल्यै जाँदै जाँदैन।
वरिष्ठ नेता, पार्टीको वरिष्ठ नेता पार्टीको कार्यक्रममा कहिले पनि जाँदैनन्।
भनेपछि प्रष्टै देखिया छ नि तपाईँ, रासोपा र बालेन्द्र शाह छुट्टै हो भन्ने कुरा त हिजो पनि देखिएकै हो होइन। उनले रासोपालाई गाली गरेर हिँड्थे, तर चाहिँ यदि यिनीहरू दुइटालाई मिलाएन भनेदेखि एउटा अलिकति माहौल तयार गर्न सकिँदैन भनेर रातारात पक्रेर लगेर रविलाई चाहिँ समातेर लगेर हस्ताक्षर गराइयो भनिन्छ। उसलाई प्रधानमन्त्री दे, होइन भने तँलाई ठिक हुँदैन भनेपछि दियो। त्यस कारण उनीहरूको बिचमा मेल त एक ठाउँमा पनि छँदै छैन कि, एउटा जातै छैन, बाहिर देखाउने कुरा गरे मात्रै हो।
त्यो देखाउने पनि कति समय छोप्ने भने छोप्दा छोप्दै देखिन ला हो कि माकुराको जालो जस्तो देखियो, माकुराको जालाले छोपे जस्तो देखियो, वाङ्गै भइसक्यो।
धेरै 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 दिन धेरै दिन देखिँदैन। त्यस कारणले अब स्थिति, अब यो सरकारको अवस्था नाजुक छ र उसले कुनै पनि हालतमा अब देशको चाहिँ गति, देशलाई गति दिन सक्दैन र द्वन्द्व बढाउँछ अब देशभित्र।
तपाईँले भन्नुभयो नि यताको घुसेका, उताका घुसेका, विभिन्न पार्टीका घुसेका, दक्षिणका घुसेका भनेको यता आइसके पछाडि पनि हिजो पूर्व पार्टीको संलग्नताका आधारमा हेर्ने त्यो गर्नु मिल्छ र? अनि रासोपा बनेकै त सबैतिरबाट छोडेर आएर बनेका हुन् नि।
होइन, आए पनि के त्यहाँ किन गए भन्नुहोस् न, छोडेर रासोपामा किन गए?
त्यहाँ अवसर थियो, त्यहाँ चुनाव जित्ने सम्भावना थियो, गए नि अवसरवादीहरू।
हो, अवसरमा गए, ती त अवसर खोज्दै गए मान्छे न हुन्। अब त्यहाँ पनि आफूले उपयुक्त अवसर नपाएपछि तिनले अरू नयाँ अवसर खोज्दैनन्, त्यो त खोज्छन् नि। अब त भर्खर 5 महिना भएर पो यहाँ सत्ता सङ्घर्ष चर्किया छैन यिनीहरूको भित्र। त्यहाँ अवसर खान, मन्त्री खान, के खान भनेर लुटतन्त्र मचाउन भनेर गएका यिनीहरू त्यो अवसर नपाउने बित्तिकै त त्यहाँभित्र सुरु भइहाल्छ नि। अहिले 5-6 महिना बित्या छैन, अरू 1-2 महिना बित्न दिनुहोस् न, त्यो मुखरित भएर जान्छ। अहिले नै अब मन्त्रीमण्डल पुनर्गठनको हल्ला सल्लाह सारा चाहिँ बाहिर त्यसै चल्या छैन नि। कहिले चाहिँ नि त्यो अर्थमन्त्रीलाई हटाउने भनेको छ, कहिले गृहमन्त्रीको के के भनिरहेछ, अरू अरू मन्त्रीका पनि चर्चा आइरहेछ। अस्ति संसदीय दलमा चाहिँ नि मन्त्री हटाउने कुरा छैन भन्न परेको छ नि त त्यो रविहरूले। अब त्यस कारणले यो अहिले यिनीहरूको जतिसुकै मत भए पनि वास्तवमा हिजो त्यो संसदमा बोले सुन्दै थिएँ कि त्यो बादलले 182 तलाको काँचको घरमा बसेर धेरै फुर्ती नगर भनिरहेको थियो होइन। अब त्यसो भएको हुनाले यिनीहरूको अवस्था न दलको कन्ट्रोलमा सत्ता छ, न दलको कन्ट्रोलमा तल पिपुलमा छ। एउटा हावा हुन्नरी चल्यो, एउटा हावा हुन्नरीले केही पर्सेन्ट भोट बढ्यो, केही पर्सेन्ट भोट त मलाई त लाग्छ। अहिले हुन त हामीले चुनाव बहिष्कार गरेका, हामीलाई यो यसले जितोस् उसले जितोस्सँगको केही चासोको विषय भएन। त त्यही पनि त्यो बेलामा मलाई थुने, अनि निस्किएपछि पनि आमा बिरामी हुनुभयो, देशभरि अभियान चलाउनै पाइएन भने समय चाहिँ 8-10 दिन थुनिदिएपछि जम्मा 20-25 दिन हुन्छ। तर मैले यसो हिसाब हेर्दा र निर्वाचन आयोगले जारी गरेको त्यो दिन मत खसेको कुन बेला कति पर्सेन्ट मत खस्यो भनेर जारी गर्छ त, 3-3:30 बजेसम्ममा निर्वाचन आयोगले जम्मा 40% मत खसेको सूचना सम्प्रेषण गरेको छ। अब बाँकी रहेको 2 घन्टा 5 बजेमा 68% भोट खस्छ भने यसपटक नेपालको चुनावमा खसेको भोट जनता यसो त्यहाँ लाइनमा गएको एक दुईवटा मतदान केन्द्रको स्याम्पल चेकिङ पनि त गरेका छौँ हामीले नि, होइन? मेरै गाउँमा कति पर्सेन्ट भोट खस्या छ भनेपछि अरू गाउँमा पनि त त्यस्तै त्यस्तै त हो। त्यसरी हेर्दाफेरिमा म्याक्सिमम् भोट अहिले 45-46% भन्दा माथि खसेकै छैन।
भनेको त्यो हालियो, फर्जी मत हालियो,
हाल्यो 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 हाल्यो, तर अरू बाँकी 68%मा अरू बाँकी 45-46% भन्दा बाँकी मत सबै फर्जी मत हुन्।
एउटै ठाउँमा हालियो।
त्यसरी चाहिँ नै यिनीहरूले तयार गरेर बनाएको यो वातावरण हो। त्यस कारण यिनीहरूको पक्षमा तपाईँले जो ठुलो जन छ नि त्यो जनमत होइन,
हो, त्यही त। अब सडक तल जनता देखिँदैन अहिले पनि, पार्टीका गतिविधिहरू उनीहरूले जे गरिरहेछन् शून्य नै छ नि त, मान्छे देखिँदैन, केही छैन।
छैन उनीहरूको पार्टीको।
अब भोट त्यत्रो आएको छ, सरकार छ, अचम्म छ क्या अहिले।
अब यो कसरी चल्छ भन्नु न, सरकार एकातिर हिँडेको छ, पार्टी एकातिर हिँडेको छ। अब यो चाहिँ नि पार्टीको तलको कमिटीहरूको जनतामा कुनै पकड पनि छैन, केही पनि छैन। त्यस कारण त्यो हावाको भरमा बनाइएको यो महल हो, सजिलैसँग यो जान्छ। यसलाई चाहिँ नि अन्यथा मैले देखेको छैन। त्यस कारण यो सरकारका बारेमा आशावादी हुने कुरा नै गलत हो क्या। पहिले सुरुमै आशावादी हुने कुरै गलत हो, किनभने जुन उद्देश्य जुन ढङ्गले जसरी आएको छ त्यसको आगमन नै गलत भएको हुनाले यसलाई क्रान्तिबाट आएको भनौँ भने उही संविधान बोकेर हिँडेको छ, होइन? कहाँ केबाट आएको यो? त्यसो भएको हुनाले यसका बारेमा अरू रिसर्च गर्नुपर्ने जरुरी छ। नेपालको राजनीतिमा यसको अनुसन्धान होला, होइन? हामी चाहिँ नि करिब करिब हाम्रो चाहिँ डिटेल कुरा नभए पनि हामी करिब निष्कर्षमा पुगेका छ हाम्रो पार्टी चाहिँ कि यो घटना के हो भन्ने बारेमा हाम्रो केन्द्रीय समितिले सिङ्गो पाङ्गो विश्लेषण गरेर सार्वजनिक गरेका छन्।
तपाईँहरूले गर्नुभएको छ। सुन्नु, अनि अस्ति त म एक्लो भएँ भनेर एक्लै रुँदै हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू मध्यराततिर। त्यसलाई कसरी बुझ्ने? त्यो एउटा सामान्य गुड फ्राइडे मात्रै हो भनेर बुझ्ने कि अरू अरू केही चिज पनि छ?
होइन, केही चिज होला होइन, सिटले भनिहालेँ त अब एक्लो त उनी एक्लै हुन्, उनको ग्याङ त छ होला, कति छ त्यो पार्लियामेन्टमा होला नि, उनका 30-40 जना मान्छे त उनकै टिकटबाट नि लडेका छन् क्यारे, होइन?
एक्लो कसरी हुन्छ यत्रो यत्रो सिट भएको प्रधानमन्त्री?
ती कति बसेका छन् होलान्। तर त्यसको माने के हो भनेदेखि उनले महसुस गरे कि अब पार्टीभित्रबाट जसरी हमला सुरु भयो नि त, सांसदहरू पनि बोल्न थाले नि त, त्यस कारणले उनी म एक्लिँदैछु भन्ने अनुभव गरे होलान् जस्तो लाग्छ। किनभने राजनीतिक दलहरूको पनि अहिले प्रहारको केन्द्रबिन्दु हुने त उनै भए, होइन? बाले नै हुने भए, होइन?
रवि हुने भएनन् त्यसमा पनि, रासोपा भन्दा पनि बालेनलाई केन्द्रित गर्ने भए अरूले पनि।
अहिले रविमाथि रविसँग केन्द्रित छैनन् नि त, अरू पनि जोड्दैनन् नि त।
हो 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 हो,
सबै बालेनले आफ्नो सरकार बनाएको छ, राजनीतिक दलहरूले पनि बालेनकै विरुद्धमा केन्द्रित त भइरहेछन् अहिले। अब त्यसो भएको हुनाले यता विपक्षी राजनीतिक दलहरूबाट पनि बालेनमाथि नै केन्द्रित हुने र भनिने नै थाले त, जस्तो भनौँ न विपक्षी दलकाहरूले त तत्काल यसलाई हटाएर रासोपाले चाहिँ सरकार परिवर्तन गर भनेर त सदनमै माग आइसक्यो त, होइन?
प्रहारको केन्द्र बालेन नै हुने।
त्यसो भएको हुन त
त्यो त प्रचण्डले पनि भने रविले मेरो गुण तिर्नु बाँकी छ भनेर भने, या रविले सरकारको नेतृत्व गरून् भन्न थाले अरूले पनि।
होइन, त्यसो भएको हुनाले अहिले दुई तिनवटा कुरा अब यसलाई आत्तिनुपर्ने कुरा के भयो भन्नु होला भने दुई तिनवटा घटनाहरू अहिले देखा परे। पहिलो कुरा यो उसको आगमन, शेरबहादुरको फिर्ती, प्रधान न्यायाधीशको दिल्ली भ्रमण, उसको फिर्तीपछि काङ्ग्रेसको मुद्दाको पुनरावलोकन, यी सबै एउटा पाटा हो, है। अर्को दोस्रो पाटो, प्रदेश सरकारहरू चलिरहेथे तिनलाई खलबल्याएर अनि नयाँ समीकरण बनाउने नाममा ओली र देउबा प्रचण्डको मिलन। अर्को दोस्रो पाटो, ओली र प्रचण्डको मिलन पनि रहस्यात्मकै छ। जसरी चाहिँ नि शेरबहादुरको आगमन र अदालतको निर्णयले
रहस्यात्मक छ।
जुन रहस्यात्मक छ, ओली र प्रचण्डको एकता पनि त्यही हो।
त्यही एउटा शक्ति, अब मैले भने 24 गते परास्त भएको शक्ति अहिले अलिकति बलियो हुँदै आयो। यसका सङ्केतहरू त्यो देखिँदैछन्। अनि भूराजनीतिक शक्ति सन्तुलन चाहिँ उल्टिन आँट्दैछ। अब बालेन एक्लो हुनुको कारण यो शक्ति सन्तुलन उल्टिन
भनेको उनले बुझेका छन् होइन यो कुरा,
साथ त ओलीहरू त बाँचे भन्नुहोस् न, बालेनहरू त नबाँच्न पनि सक्छन् नि, होइन?
त्यो कुराको हेक्का उनलाई राम्रोसँग थाहा छ होइन, त्यो कुराको सङ्केत छ उनलाई, पूर्व आभास भन्छौँ नि, आभास।
त्यो के सजिलै सबैलाई थाहा छ नि, त्यो सबैलाई थाहा छ। फेरि चाहिँ नि यी मालिकहरू यस्ता अपराधी हुन्छन् कि उनका काम ठिक ढङ्गले भएन भने उनले पनि त बाँकी राख्दैन। अमेरिकाले तपाईँ मान्नुहोस् न, अफगानिस्तानदेखि सबैतिर आतङ्क सिर्जना गर्न उसैले तयार गरेका पात्रहरूलाई कसरी हत्या गर्यो, होइन? सद्दाम हुसेनदेखि आदि इत्यादि अनेक नाम छन्, कसरी हत्या गर्छ? यहाँ पनि उसको इन्ट्रेस्ट पुरा नभयो भने के हुन्छ? त्यो मैले कहिले कहिले यसो हेर्छु क्या, डाँकाहरू न हुन्, डाँका सिनेमा हेर्दा उहिले सिनेमा हेर्दा के देखिन्थ्यो भन्नुलाई ठुलो डकैती हुन्छ, होइन? रहस्यात्मक डकैती, डकैती गरेर लिएर आएपछि चाहिँ नि ती डकैती गरेर लिएर आए सामान त्यो बोसलाई बुझाउँछन् बहुत गर्वका साथ, ती डकैती गर्नेहरू। अब उनीहरू त बोसबाट ठुलो अपेक्षा गर्छन् नि, तर त्यो बोसले उभ्याएर ड्याङ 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 तिनलाई गोली हानेर मार्छ। यो किन गर्छ भन्ने लाग्थ्यो क्या सिनेमा हेर्दा, होइन?
फिल्म हेर्दाखेरि
अब यी पनि डकैतीबाट आएका छन्, होइन? न बोसले चाहिँ माया गरिरहेको छ यिनलाई, उसले उसको हित अनुकूल काम भएन भने उसैले हानिदिन्छ, होइन? अर्कोतिर चाहिँ डकैतीबाट आएको हुनाले डकैतीमा परेकाहरू सङ्गठित भएर आएपछि उनले पनि हान्छन्। त्यस कारण यिनीहरू त बहुत रिस्क जोनमा छन् नि त, यिनका सजिलो छैन। यो कुनै सामान्य संसदीय बाटोबाट उनीहरू आएका होइन।
भनेको जति सजिलोले त्यहाँ गएर सत्ता चलाउला यहाँ गरौँला भन्ने एउटा एउटा त्यो त देखेन नि त, गर्न सकिँदो रहेछ।
अहिले जम्मा तपाईँ यति कुरा मान्नुहोस्, अहिले सेनाले पूर्ण कभर गरेर नराख्ने हो भने यो 15 दिनमा उसलाई बालुवाटारबाट घिसारेर फ्याँकिदिन सकिहाल्छन् मान्छेले। कति लामो कुरै के छ र भने यो ल सेना छोड्यो भने 15 दिन पनि टिक्दैन उसको।
जम्मा 15 दिनमा सेनाले साथ छोड्यो भने 15 दिनभित्र बालुवाटारबाट घिसार्छन् बालेन्द्रलाई।
अहिले चलाएको सैनिक पाकिस्तान मोडलकै त हो नि हो, देख्नमा ऊ निर्वाचित प्रधानमन्त्री, चलाएको भद्रकालीले त हो। तपाईँ दुनियाँ देखिया छ नि त। मजदुर त्यो सुकुम्बासीको चाहिँ नि ती नियता सुकुम्बासीमा ट्याङ्क लिएर जाने तपाईँ देख्नुहुन्न। अस्ति चाहिँ नि सामान्य घटना हो त त्यहाँको, हठातै सेना प्रयोग भयो त। यहाँ यत्रो उत्पात हुँदा सेना चाहिँ आदेश चाहिएन, आदेश भएन भन्यो, होइन? अनि प्रयोग भएको छ। त्यो वातावरण त्यो बनाइरहेछ कि सेनाले चाहिँ कन्ट्रोल गर्ने गरेको छ भन्ने देखाउनलाई, र रियालिटी पनि त्यही हो। अहिले शासन बालेन सिंहदरबार, रियल शासन भद्रकाली। यो भद्रकालीको चाहिँ शासन चलिरहेछ। यो पाकिस्तान मोडलको सरकार हो यो।
अहिले नेपालमा पाकिस्तानी मोडलकै सरकार हो यो, होइन त?
ठ्याक्कै हो, ठ्याक्कै हो।
हेर्दाखेरि जननिर्वाचित शासन देखिन्छ, तर अँध्यारो कुनाबाट अरू कसैले सत्ता चलाइराखेका हुन्छ।
होइन, तपाईँ हामीले भन्नु परेन, अमरेशले नै एक दिन त सार्वजनिकै भनिसक्यो नि, यो सरकार पाकिस्तानी मोडलमा चाहिँ अगाडि गढिरहेछ मान्छे हो, देखिसक्यो त, यो मोडलै त्यही हो, उसको हुतीले केही चल्नेवाला छैन।
उनकै पार्टीको सांसद हो, बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्छु भन्ने मान्छे हो क्या र? त्यो त अब भूराजनीति कति समय चलखेल भइरहेछ भन्ने कुरा त हिजो राजदूतहरूलाई चाहिँ लाइन लाएर कालो चस्मा भेट्ने मान्छे अहिले सिङ्गल सिङ्गल भेट्न थाले, बुद्ध एयरमा लोड गराएर कुमार बेनलाई पठाउन थाले,
अब त्यस कारणले अहिले होइन, तपाईँ उनले भेटेर नि अर्थ राख्दैन। अहिले पछि आएर भारतीय सेनापतिको चाहिँ भ्रमण चलिरहेछन् नि सबै कुराहरू। अब त्यसले गर्दाखेरि भारतले के महसुस गरेको छ भनेदेखि यहाँ आफ्नो वर्चस्व गुम्या छ। अब उसको अगाडि के भन्नु होला भने या त ऊ टिक्नलाई या भारतको अगाडि आत्मसमर्पण गर्नु पर्यो, त्यसो गरे अर्का थरीले यसलाई उति फेरि उडाइदिन्छ सकिएको, सिद्ध्याइदिन्छ।
जसले बनायो त्यसले सिध्याइदिइहाल्छ।
आत्मसमर्पण नगर्ने हो भने उसले पनि बाँकी राख्ने स्थितिमा छैन। अब त्यसो भएको हुनाले यसको भविष्य छैन,
अप्ठ्यारैमा छ, अप्ठ्यारैमा छ है, अप्ठ्यारैमा छ, भविष्य नै छ।
भविष्यै छैन कि छँदै छैन।
अच्छा, अब तपाईँले यतापट्टि अलिकति कुराकानी गर्नुभयो, शेरबहादुर देउवा जुन ठाँटका साथ आयो नि, यो कुरा त स्पष्ट छ कि उनी भागेरै गएका हुन्। त्यो बेलामा जाँदाखेरि त भागेरै गएका हुन् लुसुक्क, होइन?
भागेर गएका देउवा जागेर आए अहिले होइन। यो सारा चिजहरू यो समयको खेल नि, 5-7 महिनामै अथवा त्यो छोटो समयमा जुन चेन्ज देखियो यसलाई कसरी बुझ्ने भन्नु त? एउटा सामान्य आगमन हो शेरबहादुर देउवाको कि के हो त यस पछाडिको खेलोमेलो?
होइन होइन होइन, सामान्य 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 होइन, उनी शक्तिका साथ फर्किए भन्ने कुरा त देखियो त, उनी आफैले भनिसके त, मलाई ज्ञानेन्द्रले नसके तिमीहरूले सक्छौ भनेर उनी जब आए होइन, आए भनेपछि मैले अघि भनिहालेँ नि त, अब प्रधान न्यायाधीशको दिल्ली भ्रमण, शेरबहादुरको हङकङ बसाइ किन होइन?
आउने बित्तिकै हुङ्कार दिए उनले त्यो।
त्यो बेला जुन बेला चाहिँ त शेरबहादुरलाई चाहिँ नि त्यो इन्टरपोल लगाएर समात्ने भने बेला उनी कहाँ थिए?
उनी हङकङमा थिए,
हङकङमा थिए। किन हङकङ बसेका? हङकङ चिनको अङ्ग हो होइन, सिङ्गापुरभन्दा इजी उनले हङकङमा ठाने, एक टाइपको चाहिँ राजनीतिक शरण जस्तो गरी बस्या न हो हङकङमा ऊ। अब ऊ हङकङ बसेर यतातिरको सद्भाव पनि बनाउने, सिङ्गापुर बसेर उताको सद्भाव पनि लिने ढङ्गले नै बस्यो। किनभने अहिले बालेनहरू यी दुवैको लागि एउटा असजिलो महसुस गरेको सत्ता हो यो। त्यो ओपन सेक्रेट हो, त्यो यो कुनै लुकाइ कुरै छैन। चिनियाहरू पनि दिल्लीलाई पनि दुवैलाई चाहिँ ले असजिलो महसुस गरेको सत्ता हो यो,
अनकम्फर्टेबल भनौँ न प्रचण्डकै भाषामा अनकम्फर्टेबल फिल गरेको सरकार हो यो।
सरकार हो यो। अब त्यसो भएको हुनाले उनीहरू आफ्नो कम्फर्टेबल बनाउने कुरामा उनीहरू पनि लाग्छन् भन्ने कुरा निश्चित छ। अब चिन पनि अहिले सक्रिय बन्यो नि त, तपाईँ राजदूतावासबाट देख्नु भएन, सूचनै जारी गरेर युथ के जाति पाइनर बनाउँछु म पनि भनेर घोषणै गर्यो। आजसम्म गरेको छ कहिले चिनले? उसले अर्काको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ भन्ने हो उसको नीति। जो सत्ता आउँछ त्यसैसँग सहकार्य गर्ने हो। अब अहिले अमेरिकन युथ काउन्सिलले ऊ उपद्र गरेर देखिसकेपछि चिनले पनि युथ पाइनियर बनाउँछु भनेर सार्वजनिक गर्यो। भनेपछि त्यो भन्या त के हो भने घोषित रूपमा अब म पनि नेपालको राजनीतिमा चासो राख्छु भन्या न हो। आन्तरिक मामलामा आएँ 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 भन्या न हो।
म पनि खुलेर आएँ, खुला रूपमा आएँ भन्न खोज्या त होला त्यो भनेको।
त युथ काउन्सिल बनाउन दिन्छस् नेपाल सरकार भने म पनि पाइनियर बनाउँछु भनेर घोषणा गरे न हो। त्यस भएको हुनाले यो स्थिति बहुत खतरनाक स्थिति बनिरहेछ। मैले तत्कालै पाइनियर पनि बनाउँछु भने यो दुइटै चाहिँ प्रतिबन्ध ला भने होइन, कतिपय साथीहरूलाई मन परेन। चिनले बनाउँछु भन्दा यसले प्रतिबन्ध किन लाउनु पर्ने भनेर क्वेसन पनि गरेँ। मैले जवाफ दिएँ, मेरो देशको स्वतन्त्रतामाथिको खेलवाड म चिनले गरे पनि, रुसले गरे नि, अमेरिकाले गरे नि, भारतले गरे पनि हाम्रो स्वाधीनतामाथि चाहिँ हस्तक्षेप हामी सहँदैनौँ होइन। त्यसै कारणले मैले यो राष्ट्रिय चरित्रको क्रान्ति भनिरहेको कारण त्यही हो।
सुन्नु, शेरबहादुरले अहिले लिएर आएको बुटी चाहिँ के बुटी हो त्यो? अहिले यहाँ आएर उनले त्यो भने पनि क्यारे म हिन्दू हो, हिन्दू हो, हिन्दू हो। उयो पहिला संविधान सभा, संविधान सभा, संविधान सभा भन्थे, ल हेर्नुहोस् त।
फर्स्टै मैले यति बेर भने नि शिवजी, यति बेर मैले भनिसकेँ कि 24को प्रायोजक वेस्ट हो र बिचमा उसको हस्तक्षेपले सेनाको त्यो भद्रकालीले चाहिँ सरकार बनाउन सकेन। सुशीला सरकार अलिकति दुवैतिर खेलिन्। मूलत उनले चाहिँ नि संविधानलाई जोगाएर यहाँका संस्थापनहरूको चाहिँ पक्षपोषण गरिन्। चुनाव जसले चुनाव त उनको हातमा के थियो र, आर्मीले गराएको चुनाव होइन, सुशीला त निमित्त नै भइहालिन्। अब चुनावपछि जे परिणाम आयो, अब त्यसपछि सबै शक्तिहरू आफ्नो शक्ति निर्माण गर्न लागे। शेरबहादुर यहाँबाट बाहिर गएपछि पनि उनले पनि त्यही गरेको। यो ऊ भने त त्यो न हो। तपाईँ त्यो यदि भदौ 24को घटनामा ओली र चाहिँ नि यो शेरबहादुरहरूले जसरी अस्वीकार गरेका थिए त्यसलाई, प्रचण्ड र यो गगनजीहरूले गरेको भए, गगनहरूले गरेको भए अगाडि जानै सक्दैन थियो, चुनाव हुन्थ्यो र होइन। प्रचण्ड पछि खाल्टा परेपछि अहिले देख्न थाल्यो होइन रहेछ आफ्नो पाटो। गगन त 24को अर्को अध्याय नै हो त्यो, उसलाई पनि लगेर खाल्टा हालिदिए। त्यति नगरेसम्म काङ्ग्रेसलाई त्यो अवस्थामा नपुर्याएसम्म रासोपाको एकाधिकार नहुने, त्यस कारण गगन भन्ने पात्र तयार गरेर लगेर काङ्ग्रेसलाई पनि मिल्काइदिए। अब काङ्ग्रेसबाट पनि आफ्नो चाहिँ वर्चस्व गइसकेपछि भारतीयहरू पनि तिल मिलाए। तिल मिलाएपछि अब बरु यिनैलाई चाहिँ नि साथ लिनुपर्छ भनेर सुरु गरेर शेरबहादुरको आगमन त्यही हो। मलाई त लाग्छ अब यो शक्ति सन्तुलन यही ढङ्गले गयो भने शेरबहादुरको पार्टीले मुद्दा पनि जित्छ, होइन? त्यो जित्ने कुरा पनि हो फेरि, होइन?
सुन्नुहोस् है, तपाईँले ल्याएको कुरा यहाँ यता घुम्यो। अहिले शेरबहादुर देउवाले खास गरी भारत र चीनको समेत पनि सद्भाव प्राप्त गरेर नेपाल आए, मैले यसरी बुझेँ तपाईँको कुरा हो।
नेपाल ठ्याक्कै हो। प्रचण्ड र ओली भने पनि मिल्या भने पनि ओली र मोदी पनि मिल्या हो। अब यो दुइटैले आफ्नो गुम्यो। अब मोदीलाई पनि के भयो भनेदेखि ओलीलाई लखट्न त ठिकै भएको थियो, अब ओली त कहिले प्रधानमन्त्री हुँदैन नि त, अब त चुनाव हारेको छ, पार्लियामेन्टमा उसको पोजिसन पनि छैन, होइन?
खालि केपी ओलीसँगको मोदीको रिस अथवा भारतको रिस भनेको उसलाई प्रधानमन्त्रीको कुर्सीमा हेर्न नचाहने रहेछ क्या।
प्रधानमन्त्रीबाट कार्यकारीबाट नमिल्काएदेखि उसले अलि उसको हित हुने काम कम गर्यो भन्ने भयो नि त।
सत्यमेव जयते भन्ने, सिंहमेव जयते भन्ने, चुच्चे नक्सा भन्ने, कतिखेर केपी ओलीसँग जहिले पनि उसले अलिकति असुरक्षित महसुस गर्दो रहेछ भारतले।
कहिले के भनेको छ यी कुराहरूले चाहिँ नि अलिक असुरक्षित महसुस गर्यो। अब ऊ त गयो त, अब दुइटैलाई के भयो त भन्नुहोस् त? ओली मात्रै गयो त, मोदीको सत्ता पनि यहाँ गयो, उसको वर्चस्व पनि गयो।
त्यो मात्र होइन, भारतले अहिले सिक्नुपर्ने त कक्रोच भन्ने निस्केन नेपाल जस्तो बनाइदिन्छु भनेर।
हो, दोस्रो कुरा पनि म तपाईँलाई यो भन्दै थिएँ, बालेन मोडललाई चाहिँ ड्यामेज गर्न नसक्ने भने मोदीको सत्ता त्यहाँ कक्रोचले मिल्काइदिन्छ।
यहाँ बालेनहरूलाई प्रोत्साहित गर्दाखेरि त यहाँ यो मोडलले त कक्रोच जाग्ने भयो त उतापट्टि।
त्यस कारण स्थितिमा नयाँ भयो र अब निर्णायक तहमा सबै आउन लागे। त्यसो भएको हुनाले के गर्नु पर्यो त यहाँ? अब यो स्थितिलाई रोक्न के गर्नु पर्यो भन्नुहोस् न? माओवादीलाई लगेर एमालेसँग मिलाउनु पर्यो प्रचण्डहरूलाई, होइन? ऊ बलियो बनाउनु पर्यो यिनीहरूलाई। काङ्ग्रेसको चाहिँ गगनहरूलाई कोल्याप्स गराएर शेरबहादुरहरूको टिमलाई चाहिँ बलियो बनाउनु पर्यो। अब यो दुईटा शक्तिलाई मिलाएर चाहिँ नि यो शक्तिसँग चाहिँ नि कुस्ती खेल्नु पर्यो। नभए त यहाँ बालेनहरूको भनौँ रासोपाका कसले चाहिँ नि कुस्ती खेल्छ? तागत के छ? यिनीहरू सब लखटिएर चाहिँ सातो गएकाहरू छन्, पार्टीभित्र अन्तर्विरोध बसिसाध्य छैन, होइन? अब यस्तो बेलामा यी शक्तिहरूलाई एक ठाउँमा जम्मा गराउनलाई बाटै के छ त भन्दा उनीहरूको बिचको एकता खोजिदिने। र अहिले सरकार बनाउने न्युमा ओली प्रचण्ड मिलेका छन्। अब यो चाहिँ नि शेरबहादुरले चाहिँ नि जितेर ल्यायो भने जित्ने ठाउँमा पुर्याइदिएपछि जित्ने कुरा पनि हो शेरबहादुरहरूको। फेरि
तपाईँले जो भनिरहनु भएको छ शेरबहादुरले जित्ने कुरा हो भनिरहनु भएको छ, किन मैले तपाईँलाई सोधेको भने तपाईँले मुद्दा जितेर एमाले र माओवादी तत्कालीन एकता भएकाहरू छिन्नभिन्न भए, भले तपाईँको त्यो कुरा होइन होइन, तर पनि उनीहरूलाई अर्को नाम लिएर आउनु भन्दाखेरि ए निसाबाटै होइन त्यो पनि भएको, यस्तै यस्तै हो कि के हो त्यो मुद्दा तपाईँको त यो?
होइन मुद्दैबाट होइन। कुरा के हो भन्नु होला भने त्यो मुद्दा वास्तवमा त्यो मुद्दा त्यो बेलामा हेरिने मुद्दै होइन। गगनहरूको मुद्दा यिनीहरूले किन उठाइरहेको छैनन्? निर्वाचन प्रक्रिया सुरु भइसकेपछि तपाईँ हेर्नुहोस् न, निर्वाचन आयोगले निर्वाचनको बेला के गर्छ? पहिला दल दर्ता गर्न आऊ भन्छ, होइन? अनि अब अहिलेको निर्वाचनको लागि यति दल दर्ता भए भनेर सूचना जारी गर्छ, अनि तिनलाई चुनाव चिन्ह दिन्छ, अनि तिम्रो दलको आधिकारिक हस्ताक्षर गर्ने मान्छे को हो ल्याऊ भन्छ। अब त्यसपछि गएर तिमीले अब निर्वाचन प्रक्रिया सुरु भयो, निर्वाचन प्रक्रिया सुरु भएपछि समानुपातिकको लागि चाहिँ सूची ल्याऊ भन्छ। यो सबै ठाउँमा काङ्ग्रेसको शेरबहादुरको नेतृत्व भनेर सर्वसम्मत गइरहेछ, होइन?
यो प्रक्रियासम्म कि समानुपातिकको सांसदको लिस्ट बुझाउँदाखेरि पनि सभापति शेरबहादुर देउवा भनेर हस्ताक्षर भएर गयो त्यहाँनिर,
छ, लिस्ट पनि गइसकेको छ। अब त्यो बेलामा देश निर्वाचनमा गएपछि तपाईँ अघिपछि पनि यस्ता घटना भएका छन्, उसले हेर्दै हेर्दैन थियो निर्वाचन आयोगले। हामी पनि त त्यहाँ सम्बन्धित भइरहन्छौँ।
अनेक चिजहरू परिरहन्छ, गइराखिन्छ।
निर्वाचन प्रक्रिया सुरु भइसकेको हुनाले एउटा खरदार त सरुवा हुँदैन, एउटा राजनीतिक दल राष्ट्रिय राजनीतिक दलको बारेमा एकै दिनमा त्यत्तिकै टुङ्गो हुन्छ भन्नुहोस् त। यो
त्यो त आचार संहिता भन्छ, के भन्छ, कसो भन्छ, तर पनि अब फेरि त्यो ठुलो परिस्थिति आयो, सभापति नै परिवर्तन भए पछाडि फेरि के गरोस्?
त्यही त हुने कुरा के थियो भने निर्वाचन आयोगले त त्यहाँ योजना प्लानली काम नगरेको भएदेखि त यो मुद्दा अहिले हेर्न सकिँदैन।
निर्वाचन पछि मात्रै भन्ने चिज हो त्यो। निर्वाचनको 5 दिनपछि दरखास्त हाल्नु छ, अनि मैले पार्टी अध्यक्ष बदलेँ भनेर सडकबाट मान्छे आउँदा उसकोमा रजिस्टर मान्छे को? शेरबहादुर। आफ्नो रजिस्टर भएको मान्छे चाहिँ नि होइन भनिरहेछ, अनि सडकमा कसैले म भएँ भनेर गएको भरमा चाहिँ नि दर्ता हुन्छ त्यति सहिलो छ। त्यसका पनि म्याद 45 दिनभित्रमा गर्ने भन्ने छ, एकै दिनमा रातारात हुन्छ। त्यस कारण त्यो भद्रकालीको आदेशमा गरिएको प्लान हो, त्यो कुनै कुनै त्यो युक्तिसँग छँदै छैन कुरो हुँदैन। त त्यो
भनेको तपाईँले भनेको निर्वाचन आयोगले त्यो बेलामा गगन थापाहरूलाई दिएको आधिकारिकता पनि सेटिङमा थियो,
सेटिङ त पुरा सेटिङ हो नि त, त्यहाँ कम्प्लिटली सेटिङमा भएको काम हो त्यो। मलाई अब काङ्ग्रेसको कुन पक्ष भन्न हामीलाई जरुरी छैन नि त,
जरुरी छैन, खालि प्रोसिड्योरको पार्टबाट हामीले हेरेको, न्यायको पार्टबाट हेरेको।
कुन न्याय भन्नुहोस् न, कुन न्याय भन्ने कुरा मात्रै हो हाम्रो, होइन? कुन न्याय भन्ने अब शेरबहादुर हिन्दूवादी हुँ भन्दा उसको हाम्रो के राजनीतिक चासो छ, त्यो भ्रष्ट होइन, कमिसन खोरका नाइके न हुन् यिनीहरू सबै, कोही बाख्रा भनेका छन्, कोही वाइट बडी भनेका छन्, उनका दुइटैका छन् नि त चर्चा।
अनि सुन्नु, त्यसो भए त्यसरी सेटिङ गरेर त्यो बेलामा गगन थापालाई किन दिन पर्थ्यो त? बरु शेरबहादुरलाई नै दिएको भए रासोपा कमजोर हुन्थ्यो त।
काङ्ग्रेसलाई रसातलमा नपुर्याउने हो भनेदेखि रासोपाको यो उभारै आउँदैन त। तपाईँ
होइन, काङ्ग्रेस रसातलमा पुर्याउनलाई गगनलाई दिनुपर्ने कि देउवालाई दिनुपर्ने?
काङ्ग्रेस
देउवा त एकदम फेलियर फेस, कुटाइ खाएको फेस, शेरबहादुर देउवा अहिले भन्छ नि त, यदि शेरबहादुरको नेतृत्वमा गएको भए त माटो मुनि हुन्थ्यो भन्छ नि त।
किन होइन, यो बेकारको कुरा हो नि, बेकारको कुरा हुन्। काङ्ग्रेस शेरबहादुर देउवाहरूको जो काङ्ग्रेस हो त्यो काङ्ग्रेसको चाहिँ परम्परागत शक्तिमा यदि विभाजित नगरेको भए योभन्दा ठुलो चाहिँ नि परिणाम आउँथ्यो।
शेरबहादुरको नेतृत्वमा गएको भए योभन्दा ठुलो परिणाम आउँथ्यो हो काङ्ग्रेसको।
यो नेतृत्वै भएन, शेरबहादुर त नेतृत्व छोडिसकेको थियो त होइन, उसले त कार्यवाहक दिएको थियो।
कार्यवाहक अर्कोलाई दिएको थियो
अब म चुनाव उसको फेरि महाधिवेशनपछि चुनावमा लड्ने पनि होइन, कार्यवाहकमा अध्यक्ष नै थियो, त्यो कार्यवाहक अध्यक्षकै नेतृत्वमा जान्थ्यो नि त काङ्ग्रेस। शेरबहादुरले त कार्यवाहक दिएर पन्छेर बसिसकेका थियो। अब त्यस्तो बेलामा शेरबहादुरको नाम त अगाडि आउनुपर्ने प्रश्नै थिएन त, उसले छोडेर कार्यवाहक दिएर गइसकेपछि अनि यो घटना घटाउनु पर्ने कारणै केही थिएन नि।
भनेको काङ्ग्रेस सिद्ध्याउनु पर्ने थियो, कसैलाई, कुनै शक्तिलाई काङ्ग्रेस सिद्ध्याउनु पर्ने थियो।
काङ्ग्रेसलाई विभाजित बनाएर मात्रै यो परिणाम ल्याउन सकिन्थ्यो, नत्र सकिन्न थियो।
त्यहाँनिर गगन थापाहरू पनि झुकिए होइन, यसो गरेर अब हामीलाई सभापति बनाएपछि त बदलिएको काङ्ग्रेस भनेपछि मै हुँ प्रधानमन्त्री भन्ने भयो गगन थापालाई।
गगन थापाहरू प्रयोग भए, सायद उनी तिनी उनीहरूलाई बनायो होला नि, एउटा अल्गोरिदम छ नि त, पुरा चाहिँ युवाहरूको जोस सारा ह्यान त्यान भन्यो अरे, उफ्रिएर गयो अनि त नखाए
त्यसपछि अदालतले पनि त निर्वाचन आयोगले गरेकै निर्णयलाई सदरो गरिदियो, त्यो त सायद चुनावपछि गर्यो।
होइन। तपाईँ त्यो बेलाको अदालतको तपाईँ कुरा गर्नुहुन्छ, मलाई थुन्यो, म अदालतको बन्दी प्रत्यक्षकरणको मुद्दा मेरो हेऱ्यो, मैले आफैले अलिकति बहस गरेँ,
तपाईँ फेरि अक्सर आफै बहस गर्नुहुन्छ मुद्दाहरूमा।
मैले त्यो दिन भने, मैले नेपालको चाहिने न्यायालय यस्तो निरीह कहिल्यै देखेको थिइनँ। त तपाईँ मलाई 50 वर्ष थुन्नुहोस्, म यो सुशीला सरकार असंवैधानिक हो, कठपुतली हो नै भन्छु। कति वर्ष थुन्नु मन लाग्छ थुन्नुहोस्, किनभने तपाईँ जस्तो निरीह मैले कहीँ देखाएको थिइनँ न्यायालय भने। अँध्यारो मुख लायो न्यायाधीशहरू भने कि त्यो न्यायालयले सुशीला सरकार असंवैधानिक छ भनेर पर्या मुद्दा पनि हेरेन। त्यो न्यायालयले त्यो चाहिँ नि के संसद विघटन असंवैधानिक छ भन्ने मुद्दा पनि हेरेन। सर्वोच्च अदालत संवैधानिक के जाति बनाएको छ परिषद होइन,
संवैधानिक इजलास बनाएको छ,
इजलास बनाएको छ, जसको काम संविधानको बारेमा हेर्नु, देशको प्रधानमन्त्री र देशको पार्लियामेन्टमाथि क्वेसन उठिसकेपछि त्यो मुद्दा पनि नहेर्ने भएपछि त्यो न्यायालय, त्यो संवैधानिक इजलास किन चाहियो यो देशलाई भन्नुहोस् त? किन हेरेन त?
कति गम्भीर संवैधानिक प्रश्न बोकेर निर्वाचनमा गयो देश, हेर्नुहोस् त।
होइन होइन, अब यो इतिहासमा कहिल्यै पनि एक थरी मान्छेले कहिल्यै पनि यसलाई संवैधानिक मान्दै मान्दैन, हामी जस्ताले मान्दै मान्दैनौँ, कहिल्यै पनि मान्दैन होइन।
कसरी संवैधानिक भयो त? सुशीला कार्की जन्माउँदै नसक्ने संविधानको धारा 61बाट जन्माएको तपाईँकै भाषामा कठपुतली सरकार, कठपुतली गरेको चुनावबाट निक्लेको जड्केलो सरकार
त्यस कारणले असंवैधानिक सरकारले बनाएको असंवैधानिक सरकार हो यो भन्ने कुरा स्पष्ट छ। त्यस्तो विषयलाई पनि सर्वोच्च अदालतले मुद्दा हेरेन। किन नहेरेको? न्यायाधीशहरू यत्तिकै कामिरहेछन्, कहाँबाट हेर्ने? अदालत जल्या छ लौ न भन्दा हेडक्वार्टर आउँदैन। अनि मुद्दा हेर्दा फेरिमा के गर्छ यो सुदन गुरुङहरूको डिस्कर्टले के भन्छ, यहाँ तलमाथि गरिस अदालतले भने तेरा घर चलाइदिन्छु भनेको छ। खुलायम छ त। मुद्दा हेरौँ भने संवैधानिक छँदै छैन। संवैधानिक नभएको कुरा संवैधानिक छैन भन्न पर्यो, भन्ने बित्तिकै उसको ज्यानको सुरक्षै छैन, सुरक्षा गर्ने सेनाले सुरक्षा दिँदैन। त्यस कारणले मुद्दा नहेर्या न हो यो, नत्र हेर्दै त अब त्यस्तो न्यायालय, त्यस्तो निर्वाचन आयोगले गर्ने निर्णय त्यो बेला के हुने? यही हुने हो कि जे चाहिँ नि त्यो भद्रकालीबाट आदेश आउँछ त्यही हुने हो, होइन?
भनेको त्यो बेलामा न्यायालयले पनि झ्यालको पर्दा खोलेर हेरो बाहिर मौसम कस्तो छ, घाम लागेको छ कि पानी परेको छ,
हेऱ्यो हेऱ्यो देख्यो। अब त्यसो भएको हुनाले न्यायाधीशहरू थर्क मान्थे त, किनभने त्यो दुनियाँलाई जवाफ दिनु पर्दैन त्यो न्यायालय न्यायाधीशहरूले। जसरी सिंहदरबार डढ्दा भद्रकालीले आज सुख पाउँछ, इतिहासले जसरी पनि खोज्छ, यो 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 सिगदेलको च्यानबाट पनि खोज्छ। अहिले बन्दुकले तर्साभरले हुन्छ
प्रश्न त मर्दैन नि, समय जतिसुकै जाओस् तर प्रश्न यति धारिलो हुन्छ, यति तिखो हुन्छ, त्यहाँ खोतलिरहन्छ इतिहासले।
होइन, कहाँ मर्छ? दुनियाँले देखाएको छैन, सबैले देखाएको छ। अनि त्यो न्यायालयको यो निकम्बा चाहिँ नेपालको राजनीतिक इतिहास र नेपालको न्यायालयको इतिहासले हेर्दैन। अहिले नहेर्ला, अहिले एउटा घटना भयो ल एउटा कुरा बिग्दैन होला, तपाईँ भन्नुहोस् त हेर्दैन। के को लागि चाहियो नेपालमा न्यायालय? के को लागि चाहियो त्यो संवैधानिक इजलास? जब देशको सबभन्दा ठुलो कुरो कार्यकारी प्रमुख र देशको संविधान आफै, देशको पार्लियामेन्टको बारेमा क्वेसन उठेको छ, ऊ मौन बस्छ, अनि के को लागि चाहियो? त्यस कारण त्यो अदालतप्रति अदालत चाहिने नै अवस्था छैन कि। सिंहदरबारलाई चाहिँ डढिरहेको हेर्ने आर्मी किन चाहियो हामीलाई? यो त क्वेसन छ त। त्यतिकै बन्दुकको भरले सबै कुरो दबिएर बस्छ भन्नुभयो तपाईँले, यो बस्दैन। त्यस भएको हुनाले अनि त्यही नालले त्यही नालको भरमा चाहिँ निर्वाचन आयोगको निर्णय हो, त्यो कुनै कानुन सम्मत छँदै छैन।
बन्दुकको नालले जनताको विवेकलाई तर्साउन सक्दैन सधैँभरि, होइन?
किनभने तपाईँ उसको ढड्डामा चाहिँ लेखेको सभापति, रजिस्टर सभापति चुनावको लागि शेरबहादुर देउवा, अनि कसैले सडकबाट चाहिँ म भएँ भनेर जाने बित्तिकै उसँग उसका कुरा ऊ चाहिँ अपोज गरिरहेछ, होइन भनिरहेछ, अनि सुनाइ नै नगरी उही हो भन्छ कसैले। तपाईँ प्राथमिक हेर्नुहोस् न, साधारण न्यायालय नि, अनि त्यही कुरा ठिक छ भनेर भनिदिन्छ न्यायालय पनि।
प्राइमा फेसीमा भन्छन् नि, प्रथम दृष्टिमा हेर्दाखेरि
त्यस कारणले यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब अहिले यो किन हेर्न खोज्यो त भन्दा शक्ति सन्तुलनमा तलमाथि आयो। अब न्यायाधीशहरूले पनि के देखे त भने होइन भाइ, अब त घर डढ्दैन होला, किनभने यसको प्रतिरोध गर्ने शक्तिहरू पनि अब तयार भए। त्यसो भएको हुनाले अब आतङ्कबाट अब उनीहरू अलिअलि मुक्त हुन थाले भन्ने कुरा देखिन्छ यो घटनाले। त्यसो भएको हुनाले यो जाला मलाई त यही लाग्छ।
तपाईँको अन्तर्मनले भन्छ काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले आधिकारिकता पाउने सम्भावना बढ्यो, त्यो छ अहिले।
अनि धेरै धेरै बढ्यो। जुन शक्ति सन्तुलनबाट ऊ आयो नि, यदि यो कायम भयो भने बढ्यो, होइन यो शक्ति सन्तुलन फेरि तलमाथि बढ्यो भने घट्यो। तपाईँ यहाँ अरू कुरै बाँकी नै केही छैन नि, न्याय अन्यायको कुरा छैन कि यहाँ पावर सेन्टरहरूको बिचको खेल हो।
अनि यता
त्यो खेलमा अहिले एउटा पक्ष भदौ 24मा प्रभावी थियो, 26तिर 27तिर गएपछि अलि मत्थर भयो, अर्को शक्ति पनि मिसियो। 21सम्म आउँदा, फागुन 21सम्म आउँदा फेरिमा अर्को शक्ति बढी प्रभावी भयो। फागुन 21 पछि क्रमशः फेरि अर्को शक्ति पनि प्रत्याक्रमणमा आयो।
अब त्यसो भएको हुनाले पावर सेन्टरहरूको गेम जो चलिरहेछ नि, यो गेममा चाहिँ नि अब अर्को पक्ष अलिकति बलियो हुँदै आएको जस्तो देखिन्छ।
त्यसो भए तपाईँ मैले काङ्ग्रेसको पार्टमा यति बुझेँ कि शेरबहादुर देउवाले नै आधिकारिकता पाउने सम्भावना बढ्यो, उनीहरूले सिधै अहिले हिन्दू राष्ट्र भन्न अलिकति डराए, हिन्दू सनातन धर्म पहिचानको मुद्दा लिएर उनीहरू निर्वाचनमा जाने भए। त्यो गर्दाखेरि ठुलो मत चाहिँ यहाँ हिन्दू धर्मको पक्षमा नेपालमा छ, त्यो कुरालाई पनि मध्यनजर गरेर अगाडि बढेर यसमा प्रमुख इन्डिया र त्यो कुरामा चिनको समेत पनि काङ्ग्रेसप्रति भने देउवा काङ्ग्रेसप्रति सद्भाव देखियो।
अब यतापट्टिको पाटोपट्टि अब यस्तो पाटो बन्ने भयो कि अब यी संसदीय पार्टीहरूमा रासोपाभित्र पनि एउटा टिम निस्कन्छ, अब क्रमशः निस्किरहेछ होइन। त्यसलाई सिधा भन्नुहोस् न, सिधा भाषामा भन्ने हो भने एन्टी अमेरिकन भन्नुहोस्,
रासोपाभित्र निस्किने टिम
निस्किरहेछ, त्यो निस्कन्छ नै, त्यो सुनिश्चित निस्कन्छ है।
भनेको त्यो अमरेशहरूले नेतृत्व गर्ने टिम। अब खुलेर कुराकानी गरौँ न, यो घुमाइ फिराइ मान्छेले नबुझ्लान् भनेर।
खोले अमरेशहरूले नेतृत्व गर्ने टिम चाहिँ नि अहिलेको बालेन प्रवृत्तिहरूसँग सहमत छैन होइन, बीजारोपण भइरहेछ।
त्यसको बीजारोपण भइसक्यो, देखिसक्यो।
यतातिर शेरबहादुर, उतातिर चाहिँ ओली प्रचण्डहरूको मेल
ओली प्रचण्डको मेल चाहिँ अब यहाँ सुन्नु न, यहाँ चाहिँ देउबाको शक्तिको प्रमुख इन्डिया सद्भाव चाइना, ओली प्रचण्डको मेल चाहिँ प्रमुख इन्डिया कि सद्भाव इन्डिया प्रमुख चाइना?
होइन, प्रमुख उतै हो,
इन्डिया हो।
इन्डियै हो र चाहिँ सद्भाव चाहिँ उसको पनि छ। अब फेरि ग्राउन्ड खाली छ त यहाँ। अहिले कस्तो भयो भन्नु होला भनेदेखि पावर शक्तिहरूलाई पनि अब चाइनालाई पनि अब आन्तरिक रूपमा म प्रवेश गरिनँ भने, किनभने मुखैमा अमेरिका आयो कि भारत आउँदाखेरिमा तपाईँ व्यापक चलिरहेछ त, तपाईँ मिडियामा देख्नुहुन्छ त, अचेल सारा चर्चा किन भइरहेछ चाहिँ नि यो खम्पा विद्रोहको, टिओबीको, किन चलिरहेछ? फ्री तिब्बतको कुरो अहिले नेपालमा किन यति धेरै चलिरहेछ भन्नुहोस् त? हिजो त थिएन त
यस्ता त कुरा नै उठ्दैन थियो,
होइन, उठ्दै उठ्दैन थियो त। तिब्बतियनहरू कतै शरणार्थी भएर बसिरहेको थिए, हामीले दिएको कुनै राजनीतिक शरण पनि होइन तिब्बतियनहरूलाई। यहाँ नेपालले दिएको चाहिँ नि मानवीय सहयोग हो, आए बसे, छिमेकीको हुन् होइन, आए बसेलाई अलिकति बस्न दिएको मात्रै हो, त्योभन्दा बाहेक कुनै राजनीतिक शरण नेपालले दिएको पनि होइन, उनीहरूले लिएको पनि होइन। त्यस कारण सामान्य विषय थियो, कहिलेकाहीँ आफ्ना कुरा यसो उठाउनु खोज्थे, सरकारले नो भनिदिन्थ्यो, सकियो। यहाँ कुनै खलबलै थिएन त।
तर यहाँ त अब सरकारले त्यति सहयोग गर्ने जस्तो देखा पर्यो।
अब अहिले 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 सबभन्दा ठुलो खलबल केमा छ त भन्नु होला भने फ्री तिब्बत मुभमेन्टमा छ। त्यसो भएको हुनाले उनीहरूले नि त यो कुरा बुझिसके त, बुझिसके। त्यसो हुँदा चाहिँ यदि यहाँको म्यानेजमेन्ट चाहिँ हिजो चाहिँ नि ऊ राजासँग ढुक्क हुन्थ्यो चाइनिजहरू, महेन्द्रको पालादेखि माओसेतुङदेखि ढुक्क थिए। माओसेतुङको कारणले नेपालका कम्युनिस्टहरू धेरै राजावादी भएका छन् कि किन चाह्यो तिमीहरूलाई अरू राजै छैन कम्युनिस्ट जस्तो भनिदिन्थ्यो उहाँ गएको बेला। त्यस कारणले पनि भएका छन्। महेन्द्रदेखि नै वीरेन्द्रहरू सबै उनीहरू राजाहरूले चाहिँ चिनियाहरूको सुरक्षाको सुनिश्चित गरे, उनीहरू विश्वस्त पनि थिए। राजतन्त्रको अन्त्यपछि उनीहरूलाई विश्वास थिएन यहाँका अरू दलहरूसँग बढ्ता। त्यसैमा पनि अहिले पछिल्लो घटनापछि त झन् अर्कै बाटो गइहाल्यो। त्यस भएपछि उनीहरूले पनि यहाँ प्रत्यक्ष अब आफ्नो शक्ति निर्माण गर्ने ठाउँमा आए। अब एउटा शक्तिले चाहिँ यिनीहरूलाई लखेट दिएको हुनाले लखेटिएकाहरूको नि त सहारा छैन नि त छ।
यसरी बुझौँ,
ओलीहरूको शेरबहादुरहरूको बाहिरी सहारा अब कहाँ छ त? हिजो ओली र शेरबहादुरलाई मिलाएर सरकार बनाइदिने पनि पश्चिमा होइन, अहिले बदनाम गरेर लखट दिने पनि पश्चिमा भएपछि उनीहरूलाई त खेद दियो, उसले खेताला बदल्यो। अब त्यसो भएपछि उनीहरूलाई पनि आफ्नो सहारा चाहिएको छ। अब त्यो सहारा भने को हो त भने यही दुईटा हो। यो
उसले खेताला बदल्यो, यिनीहरूले मालिक बदल्न पर्ने परिस्थितिमा पुग्यो।
अब यिनले मालिक बदल्नु परिणाम पुगे।
त्यसो भए
त्यसो भएको हुनाले अब मालिकहरूलाई पनि के चाहियो भनेदेखि यसको यो खेतालाको ठाउँमा लड्ने अर्को डिस्प्लेस गर्ने अर्को खेताला चाहियो न उनीहरूलाई पनि। त्यसो भएको हुनाले चाहिँ यहाँ खेल त्रिकोणात्मक डरलाग्दो रूपमा चलिरहेको छ र यी संसदवादीहरू यिनै त्रिकोणात्मक सेरोफेरोमा दलाली गरेर चाहिँ हिँडिरहेछन् र यसका परिणाम उथल पुथल पनि उनीहरूको बिचमा आउने शक्ति सन्तुलनले गर्ने उथलपुथल हो।
काङ्ग्रेस एमालेलाई त्यसो फेरि काङ्ग्रेस एमाले माओवादी भनौँ न, तत्कालीन नेकपा, अहिलेको नेकपा, यिनीहरूलाई मिलाउनको लागि चाहिँ भारत र चीन एक ठाउँमा आए भनेर बुझ्न मिल्यो, सम्भावना बढ्यो त्यसो भए।
तपाईँ यो कुरा बुझ्नुहोस्, नेपालको आन्तरिक शक्तिले मात्रै यो काम गर्दैन। अब आउने अब सम्भावना भयो, उनीहरूले खोजे, अब उनीहरूले पनि खोजे, यी सहाराविहीन भएकाहरूलाई सहारा मिल्ने भयो होइन, उनीहरूलाई पनि आफ्नो ग्राउन्ड सिद्धिएको हुनाले ग्राउन्ड नयाँ बन्ने भयो। त्यस कारण पुरानो ग्राउन्ड भत्काएर सबै थरीहरू नयाँ नयाँ ग्राउन्ड बनाउन लागेका छन् र अहिले यहाँको अन्तर्विरोधको मुख्य खेल आन्तरिकभन्दा बाह्य शक्ति केन्द्रहरूको खेल छ। त्यस कारणले त यो चाहिँ नि देश महाशक्तिहरूको रणनीतिक क्रीडास्थल हुने भयो भन्नाको कारणै यही हो।
ए चीन र भारतको छुट्टा छुट्टै नेपाल मामिलाका इन्ट्रेस्ट त बेग्लै नै भइहाले, तर पनि यदि अमेरिका यहाँ हाबी हुन्छ भने बरु उनीहरू मिल्न सक्ने भए के होइन, सम्भावना त्यसरी हेर्न पर्ने भयो।
यसलाई बाहिर आउनको लागि चाहिँ नि ऊ दुईटाको एकता हुन्छ।
त्यो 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 हुँदाखेरि काङ्ग्रेसको आधिकारिकता देउवाले पाउने भए, ओली प्रचण्ड मिल्ने भए, यिनीहरूलाई बलियो त उसले बनाउनु पर्यो फेरि।
यिनीहरू बलियो भयो भने, अब यिनीहरू बलियो हुने ठाउँ कुन हो भने भद्रकालीलाई चाहिँ नि ठिक गरेपछि मात्रै बलियो हुन्छ। सम्भवतया त्यही भद्रकालीलाई तलाउन आयो होला अस्ति भारतको चाहिँ नि सेनाध्यक्ष, किनभने यिनीहरूको यो
फेरि अब यो फ्याक्टर पनि छ नि त, भद्रकाली पनि अब एउटा हिसाबको एउटा खम्बा हुने भयो अब।
होइन, यो अरू मान्छे सान्छे देखा सबै कुरा देखाउने कुरा हो। मुख्य बालेन फ्याक्टर भनेको चाहिँ भद्रकाली हो कि। अब भद्रकालीलाई चाहिँ नि ठिक बाटोमा नलगेसम्म अहिले मैले भनेको यो कोर्समा जाँदैन। अब भद्रकालीले कति थेक्छ त्यो चाहिँ हेर्न बाँकी छ।
अब अन्तिममा एउटा प्रसङ्ग गरेर हामी बिदा माग्छौँ आजलाई। नेकपा एमाले भित्रको राजनीति मात्रै अलिकति कुरा गरौँ, तपाईँ बुझ्नुहुन्छ नि त त्यो पार्टीमै पहिला रहेको र बाहिरबाट हेर्दा पनि त्यहाँका जरा जरा अहिले पुनर्गठन भन्ने एउटा नारा उरालियो, यसमा अब बादलका कुराहरू पनि छँदैछन्, फेरि कसरी बोलिराखेका छन्, यो फेरि शङ्कर पोखरेलले नेतृत्व गरेको रे अहिले पुनर्गठनको भन्ने पनि कुरा छ। अब हामीले अहिलेसम्म हेर्दा त केपी ओलीले नै बोकेको पात्र जस्तो देखिन्छ। अब त्यहाँभित्र जुन उथलपुथल छ नि अहिले एमालेभित्र, अहिले आवारा भने अरे भनेर फेरि बुरुक बुरुक छ, फेरि यसलाई कसरी हेर्ने होला, के हुन लागेको हो एमालेमा अहिले?
होइन, एमाले भित्र पनि अन्तर्विरोध अलिकति तीव्र बनेर गएको छ। हरेक पार्टीमा गएको छ, त्योभित्र त्यहाँ पनि जाने स्वाभाविकै हो। किनभने पार्टीहरू दलहरू अहिले भदौ 24 पछिको एउटा कुरा चाहिँ गम्भीर के छ भन्नु होला भने नेपालको राजनीतिमा तपाईँ 7 सालदेखि हेर्नुभयो भने यो 82सम्म तिनवटा शक्तिहरूको बिचको शक्ति सन्तुलन न चलिरहन्थ्यो, राजा, काङ्ग्रेस अनि कम्युनिस्ट भन्नुहोस् न, तिनवटा न हो पावर सेन्टर। राजा 62 सालमा गएपछि दुईवटा थिए, दुईटामा आफूलाई भाले भन्थे नि, अब भाले कम्युनिस्ट र काङ्ग्रेस। अहिले 82ले के गरिदियो भन्नुहोस् त, यिनीहरूलाई पनि उल्टाइदिएर त्यो यो 76 वर्षको इतिहासमा कुनै योगदान नभएको अर्को शक्ति आयो। त्यस कारण पुराना राजनीतिक शक्तिहरू स्वत एक टाइपले विस्थापित
बढारिए
भए, उनीहरूको ऐतिहासिक सान्दर्भिकता बढारियो। त्यो कारणले उनीहरूभित्र अन्तर्विरोधहरू आन्तरिक रूपमा कुरा गर्नुभयो भने तीव्र बन्ने कुरा बनिएको छ, त्यो स्वाभाविक पनि हो है। र अब नयाँ सिराबाट पुनर्गठित हुने अवस्था जताततै आइरहेछ। अब त्यही कुरा चाहिँ एमालेभित्र पनि सुरु भएको छ, एक कुरा। अब दोस्रो कुरो अर्को पक्ष, त्यहाँ शङ्कर पोखरेलहरूका जो जो नाम आइरहेछन् त्यहाँभित्र नि नेतृत्वको होडबाजी होला सायद, होइन। अब म यसो के देखिरहेको छु भने ओलीहरूले जसरी चाहिँ नि तपाईँ महेश बस्नेतले लखटिएको ओलीलाई बोकेर ल्याएर त्यहाँ राखे नि त, यसले के सङ्केत दिन्छ त भन्नुहोस् त। यसले के सङ्केत दिन्छ भने अब बिस्तारै एमाले भित्रको नेतृत्वमा ओलीहरूले महेश बस्नेतहरू भन्नुहोस् न त्यो लाइनलाई चाहिँ स्थापित गर्ने भए र हामी चाहिँ अब यहाँ पाखा परिने भयो भन्ने यिनीहरूलाई पर्यो। अब यिनीहरूलाई शङ्कर पोखरेलहरूलाई पर्यो।
अरूलाई पर्यो, अरूलाई पर्यो।
अब त्यस कारणले यदि ओलीलाई अब बाहिर नलाने हो भने अब शङ्कर पोखरेलहरूको भविष्य छैन यहाँ भन्ने कुरा उनीहरूले देखे। किनभने अर्को पुस्ताले लिएर जाने भयो नि त, महेश सहेश यी बर्तौला सर्तौला छन् नि केटाहरू, अहिले त्यहाँ कराउँछ नि एउटा ऐन महर सहर आदि इत्यादि। अब यो एउटा टिम चाहिँ नि शङ्कर पोखरेलभन्दा पछिल्लो टिम भयो, जुन टिमले चाहिँ ओलीलाई चाहिँ बोकेर लगेर गुन्नुमा राखेर सबै कुरा कब्जा गर्यो। शङ्कर पोखरेलहरू चाहिँ नि अब हामी चाहिँ नि बाहिर परिने भइयो। एकातिर विद्यालाई चाहिँ नि सम्झौता गरेर पार्टी सदस्य दिए, त्यो के भने हो भने तिमीहरूलाई दिनुभन्दा मैले छोड्नु पऱ्यो भने बरु विद्यालाई दिन्छु भन्ने, होइन। अर्कोतिर चाहिँ महेश बस्नेतले बोकेर लिएर आएर त्यहाँ ट्याक्कै राखेर अर्को जेनेरेसनले चाहिँ हालिमुहाली गर्ने पार्टीभित्र भइसकेपछि शङ्कर पोखरेलहरूको, विष्णु पौडेलहरूको पार्टीभित्रको भूमिका अब समाप्त हुन्छ भन्ने त्रास यिनीहरूमा सिर्जना भयो र त्यसैको परिणतिको अन्तर्विरोध हो यो।
त्यति मात्रै हो त?
त्यही हो।
अब पार्टी सिद्धिन लाग्यो रे, पुराना नेतृत्व केपी ओलीको नेतृत्वमा भने
ए यो सिद्धि त शङ्कर पोखरेलले एमाले आइजिटिज अवस्थामा त रहँदै रहँदैन नि, तपाईँ रहने त प्रश्नै गर्नु पर्दैन, यो घट्दै जाने हो होइन। अन्तर्विरोधहरू यिनीहरूको बिचमा चुलिँदै जाने, सम्भवतया फुट्ने
एमाले फुट्न सक्छ, सम्भावना छ त्यो।
सम्भव छ, सम्भावना छ होइन।
केपी ओलीलाई यिनीहरूले हटाउन सक्छन्?
अहिले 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 तपाईँ हेर्नुहोस् न, अहिले के देखा परिसक्यो उनीहरूको भनाइ सुन्नुहोस् त, सार्वजनिक एकै ठाउँ बस्न नसकिने जस्तो भइसकेको छ तिनीहरू। जस्तो गगनहरूको र चाहिँ त्यो ऊहरू कसरी एकै ठाउँ बस्ने जस्तो भएको छैन। काङ्ग्रेस त अझ खुला झगडा गर्ने जात। एमाले भित्र सडकमा बसेर पार्टीको अध्यक्षलाई मिल्काउनु पर्छ भनेर उसले आवारा भन्यो क्या अरे तिनलाई, होइन भन्ने सम्मको कुरा सार्वजनिक आउने भने त चान्चुने अन्तर्विरोध होइन नि। अब त्यो त कस्तो हुन्छ भन्नु होला भने कम्युनिस्ट पार्टी भनिरहेको छन्, दुश्मनीपूर्णै हुन्छ त्यो, एउटाले अर्कालाई निषेधकै तहमा जान्छन् नि। अब शङ्करहरूले चाहिँ ओली हटाउन नसक्ने भयो भने त्यो बाटोमा चाहिँ दृढतापूर्वक लाग्यो भने ओलीले आफूसँग रहेको शक्ति प्रयोग गरेर शङ्करहरूलाई निकालिदिनु सक्छ नि, माधवहरूलाई निकालिदिन हुँदा। अथवा त्यो तपाईँ देख्नु भएन माधवहरू र प्रचण्डहरू ओलीहरूको झगडाको बेलामा ओलीको साधारण सदस्य निकालिदिए होइन होइन दुश्मन पूर्णै हुन्छ।
निकालिदियो भने चाहिँ परेपछि चाहिँ दुश्मनीपूर्णै हुने रहेछ सम्बन्ध होइन?
अब उस्तै पऱ्यो भने ओलीले चाहिँ केन्द्रीय समितिमा आफ्नो बहुमत बनाउन सक्यो भनेदेखि परिस्थिति मिल्यो भने, नभए अध्यक्ष फेरि कस्तो रहेछ भन्नु होला भने मैले अस्ति यसो विधान हेरेँ
ए एमालेको
एमालेको, त्यो खोजेर ओली हटाउने कुनै आधार छैन।
विधानबाटै छैन, विधानमै छैन त्यो,
दुईटा कुरा छ जम्मा। ओलीलाई दुईटा कुराले मात्रै हटाउन सक्छ। हटाउन चाहिँ है, आफै हट्ने कुरो त राजीनामा दियो, मऱ्यो आदि इत्यादि भयो त हटिगयो।
त्यो छुट्टै भइहाल्यो। आफूले हट्ने कुरा त अहिले त हटाउने नै कुरा छ यहाँ
हटाउने कुरा दुईटा छ, एउटा अनुशासनको कारवाही गरेर हटाउन सक्छ यिनीहरूलाई, अध्यक्षलाई, एउटा चाहिँ नि विशेष महाधिवेशन गरेर हटाउन सक्छ।
अध्यक्षलाई।
मैले तिनको विधान पढेँ, यिनको झगडा कहाँ पुग्ने हो त भने आखिर यिनीहरूको कुनै विचारको झगडा छैन होइन, ओली वा झोलीसँग हाम्रो लेनादेना केही पनि छैन।
यिनीहरूले त पुनर्गठन भनेको नाम पुनर्गठन भने पनि केपी ओली हटाउ अभियान न हो उनीहरूले गरिरहेको अहिले।
किनभने यी सबै विसर्जन हाम्रो दृष्टिकोणमा यी विसर्जनवादी हुन्, विचारको बहस छैन त्यहाँ छ र बहुदलीय जनवाद ठिक कि बेठिक बहस त छैन। यी सब बहुदलीय जनवाद ठिक भनेका विसर्जनवादीहरू हुन्। विचारमा यिनको, कार्यक्रममा यिनको, नीतिमा यिनको कुनै बहस छैन। बहस केमा छ त भन्दा त्यो अध्यक्ष पद चाहिँ
यही मौकामा केपी ओलीलाई हटाइहालौँ भन्ने शङ्कर पोखरेलको दाउ, उनको दाउ त्यही नै देखियो।
हटाएर आफू बन्न सकिन्छ है भन्ने कुराको बहस भएको हुनाले हामीलाई यसबारेमा कुनै टाउको दुखाउनु पर्ने कुरै भएन होइन। ओली होस् कि शङ्कर होस् हामीलाई केही मतलबको विषय भएन, किनभने जे भए पनि ती विसर्जनवादीहरू हुन्, एउटै नीतिबाट चल्ने पात्रहरू हुन्।
अब उनीहरूको बिचमा चाहिँ अब आफ्नो पदको जोगाइको लागि झगडा पर्या होला होइन, अरू र अरू पावर सेन्टरहरूले पनि खेल्या होला।
खेलेका होलान्,
अहिले ओलीमाथि अहिले पनि किन यत्रो हमला गरिरहेछन् मान्छेहरू, म हेरेर चुनाव हारेर टट्टु भएर बसेका मान्छे न हो होइन। उसको अब ठुलो भ्यालु पो कि नाप्या भ्यालु छ र, पार्लियामेन्टमा पनि दोस्रो शक्ति पनि हो होइन, होइन यहाँ पनि चुनाव हारेर चाहिँ बसेको मान्छे,
तर पनि उनीमाथि नै प्रहार छ त फेरि व्यापक रूपमा।
उही माथि व्यापक चाहिँ नि मिडिया पनि त्यसैलाई प्रहार गरेको छ, ओलीलाई लखट्नै परेको छ। यसको माने ओलीसँग अझै केही दम बाँकी रहेछ भन्ने कुरा बुझियो नि त। अब त्यसो भएको हुनाले उनीहरूको झगडा हो त्यो, हामीलाई चासो राख्नुपर्ने विषय भएन नम्बर एक कुरा। नम्बर दुई कुरा त्यहाँ हेर्दाखेरि म हटाउने कुरा चाहिँ मैले त्यही हेरेँ। अब त्यही पनि राजनीतिक पार्टी हो नि त, चासो त हुने नै भयो। हेर्दाखेरिमा या त अनुशासनको कारबाही गर्नु पर्यो। अहिले ओलीलाई अनुशासनको कारबाही गर्ने अवस्था छ कि छैन, कसले गर्ने, अनुशासन आयोगले गर्नु पर्ने, कसले गर्ने, केन्द्रीय समितिले दुई तिहाईले कतिले पास गर्नुपर्ने अनेक होला।
त्यो कसले गर्ने, फेरि कसरी गर्ने, कति सङ्ख्याले गर्ने,
अब दोस्रो कुरा चाहिँ नि ओलीलाई हट्ने एउटा विशेष महाधिवेशन रहेछ। विशेष महाधिवेशन भनेको यो जनप्रतिनिधि परिषद, यिनीहरूको के छ महाधिवेशन प्रतिनिधि परिषद, त्यसको बहुमतले माग गरेमा वा जिल्ला कमिटीको 2/3 बहुमतले माग गरेमा लेख्या त्यही छ विधानमा, 6 महिनाभित्र केन्द्रीय समितिले महाधिवेशन विशेष महाधिवेशन गराउनु पर्नेछ भन्ने छ।
राष्ट्रिय प्रतिनिधि परिषद भन्ने होला।
र त्यो विशेष महाधिवेशन केन्द्रीय समितिले गराएन भने माग गर्नेहरूले आफै आयोजक कमिटी बनाएर विशेष महाधिवेशन गर्न सक्छन्। अब त्यो एउटा प्रावधानभन्दा बाहेक ओली हटाउन सक्ने कुनै प्रावधान छैन। ऊ एक्लै बलियो छ, त्यो केन्द्रीय समितिको बहुमतले नि सक्दैन। यदि चाहिँ केन्द्रीय समितिको बहुमत जोरी खोज्यो भने त्यो केन्द्रीय समिति विघटन गरेर आयोजक कमिटी बनाएर जान सक्छ।
भनेको केन्द्रीय समितिको बहुमतले माग्यो भने त पाइयो नि होइन कि कतिले?
होइन, केन्द्रीय समितिको बहुमतले पनि ओली हटाउन सक्दैन। केन्द्रीय समितिले त के गर्न सक्ने भयो भन्दा त्यो परिषद प्रतिनिधि परिषदको बहुमत बनाएर अनि त्यसपछि आएर केन्द्रीय समितिमा त्यसले पेश गर्ने, अनि त्यो केन्द्रीय समितिले मन्जुर गर्ने त्यसलाई।
ए भनेको के अब सचिवालयमा यति उति हिसाब निकालेर बसेका छन्, त्यसले कुनै अर्थ नै छैन।
त्यसले केसो केही अर्थै छैन।
केन्द्रीय समितिमा केपी ओली अल्पमतमा पऱ्यो भने निकाल्न सक्दैन उनलाई,
ऊ एक्लै बलियो, ऊ एक्लै बलियो, त्यस्तो विधान बनाएर राखेको छ त। मैले अहिले हेरेँ त्यस्तो विधान बनाएर राखेको छ, प्रत्यक्ष निर्वाचित अध्यक्ष, अब यताउताले त कुरा केही छँदै छैन। जम्मा जम्मी के कुराले हुनसक्छ भने प्रतिनिधि परिषदको चाहिँ बहुमतले विशेष महाधिवेशन माग गर्ने र केन्द्रीय समितिको बहुमतले त्यसलाई एक्सेप्ट गरिदिने, गरेर महाधिवेशन विशेष महाधिवेशन गरेर ओली हटाइदिने।
त्यो
त्यहाँभन्दा अर्को बाटो छैन।
कि त त्यहाँसम्म पुग्नु पऱ्यो। अर्को बाटो भनेको जिल्ला अध्यक्षहरूको दुई तिहाई हुन पऱ्यो।
त्यहाँ क्या त दुई तिहाई।
फेरि अहिले जिल्ला अध्यक्षहरूको दुई तिहाई त बनाउन सम्भव छैन, किन उनीहरूले बनाएका अध्यक्षहरू छन् अलमोस्ट।
त्यस कारणले यो
या प्रतिनिधि परिषद भनेको पनि महाधिवेशन प्रतिनिधिहरू त हो नि, त्यो त केपी ओलीले नै बनाएका मान्छे छन् नि।
हो। अब के छन् त्यो त उनीहरूले जान्दछन् होला होइन। उनीहरू त यस्तो कुरा मलाई चाहिँ आश्चर्य के लागिरहेछ भने यस्तो चाहिँ नि गम्भीर विषय हो नि त, पार्टीको अध्यक्ष हटाउने जस्तो कुरा वास्तवमै सडकमा बसेर महासचिवहरू जस्तीका मान्छेहरूले बोलेर हिँड्ने भन्ने कुरा चाहिँ नालायकी कुरै हो कि।
भनेको सजिलो छैन जसरी के
त्यसले त त्यो पार्टीको हित त गर्दैन त, एमालेको हित गर्छ त। तपाईँ अध्यक्ष आजै हटाउनुपर्छ, भोलि नै हटाउनुपर्छ, यो नालायक भयो भनेर हल्ला गरिरहेपछि त्यो पार्टीको अवस्था के हुन्छ भन्नुहोस् त? त्यो शङ्कर पोखरेलको अवस्था के हुन्छ, त्यही विष्णु पौडेलको अवस्था के हुन्छ? ओलीको मात्रै अवस्था हुने होइन नि त।
हो। अनि मेरो एउटा प्रश्न चाहिँ तपाईँलाई, ल केपी ओली असफल भए अरे, अनि शङ्कर पोखरेल विष्णु पौडेलहरू चाहिँ सफल भए हुन्? उनीहरू होइन भने सबभन्दा नजिक बसेर लाभ लिने मान्छेहरू भने आजसम्म सबै ग्लोरिफाई गर्ने शङ्कर पोखरेल होइन भने दर्शनको
होइन, तिनीहरूले होइन, यिनीहरूले हो नि गएको महाधिवेशनमा ओलीको 75 वर्ष कि 70 वर्षको अवधि हटाउन पास गर्ने यिनीहरू नै होइन भने, र ओलीलाई 75% भोट दिएर आएर ल्याउने पनि यिनीहरू नै होइन।
त्यो विधानको संयोजक हुन् विष्णु पौडेल।
यिनीहरूसँग त कुनै नैतिक कुरै छैन। ओली हटाउने अभियान चलाउन विष्णु पौडेल, शङ्कर पोखरेलहरूको त अनैतिक कुरा हो।
बरु अरूको बरु भनौँ जो लडे त्यो बेलामा होइन, ओली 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 ओलीसँग जसले लडे, हिजोदेखि लडे, उसलाई अस्वीकार गरे, चुनावमा पनि भिडे, जस्तो भनौँ सुरेन्द्र पाण्डेहरू होइन, योगेश भट्टराईहरू, यिनीहरूले चाहिँ के भन्न सक्छन् त भन्दाखेरि गएको चुनावमा लज्जाजनक हार भइसकेपछि नैतिकताको आधारमा तिमीले राजीनामा गर भन्ने कुरा भन्न चाहिँ योगेशहरूले होइन, यिनीहरूले भन्ने कुरा चाहिँ मोरल कुरा हो।
पहिल्यैदेखि लडेकाहरूले भन्ने एउटा कुरा छ क्या, बरु योगेश भट्टराईहरूले भन्ने कुरा ठिक छ कि या योगेश भट्टराईहरू भनौँ, उनीहरूको भ्यालिडिटी छ।
यो विष्णुहरूले, यो शङ्करहरूले भन्ने कुरा त अनैतिक कुरा हो कि
त्यहाँमाथि फेरि केपी ओलीको बैशाखी टेकेर मात्रै राजनीतिक स्पेस बनाएर छन्।
राजनीतिक गर्न।
शङ्कर पोखरेलको हकमा चाहिँ अलि बढी
त्यो शङ्कर पोखरेल त अब मैले पनि जान्दछु, आजदेखिको होइन कि त्यो उहिले पनि है, जहिले पनि उहाँ त्यो शिवराज गौतम भन्ने हुनुहुन्थ्यो, असाध्यै सज्जन, असाध्यै इमान्दार, 48 सालको चुनाव जितेको, यो भर्खर अखिलको चाहिँ नेता भएको मान्छे, त्यो 51को चुनावमा शिवराजलाई लखटेरै छाडे।
जहिले क्रेन ल्याएर उठाएर ल्याउनु पर्ने छ, हार्दिहाल्ने
यस्तो चाहिँ असहिष्णु छ नि ऊ त पद भनेपछि त। अब यो पारा मै हुँदाखेरिमा नि मलाई त्यो बेलादेखि यो मान्छे गतिलो मान्छे होइन भन्ने चाहिँ मलाई त्यही बेला लागेको थियो। त्यसपछि ऊ हरेक बेलामा क्रेनले तानेको छ, कार्यकर्तामा उसको पपुलारिटी छैन, बोली व्यवहार सबै सामन्तको जस्तो छ शङ्कर पोखरेलको, पुरा सामन्त।
शङ्कर पोखरेलको।
त्यो कार्यकर्ताहरूले यसलाई नयाँ सामन्त ठान्छन्।
उनी त एकदम सिद्धान्तकार, दार्शनिक रे नि त, व्याख्याता।
तलका मान्छेसँग यसले सितिमिति हात पनि मिलाउँदैन, यस्तो टाइपको चाहिँ सामन्ती संस्कृति गर्छ नि।
अनि वर्गीय कुरा गरेर हिँडेका छन् त, वर्गले छोड्यो हामीलाई, वर्ग वर्ग मुखमै वर्ग झुन्डाएको छ त तुरुङ्ग।
अनि कि यस्तो मान्छेलाई को वर्ग हेर्छ र?
अहिले
ऊ दाङको सामन्त परिवारकै मान्छे हो, उसको पृष्ठभूमि पनि सामन्त नै हो। खुमबहादुर र यो उही क्याटेगोरीका त हुन् नि, एउटै। त्यसो भएर उनको बिचमा दुई थरी सामन्तहरूको बिचको झगडा त हो त्यो, खुमबहादुरको परिवार र यसको परिवार एउटै ठाउँका हुन् यिनीहरू।
अनौठो कुरा गर्नुभयो त तपाईँले। उनी त एकदमै दार्शनिक, वर्गीय कुराकानी गर्ने, यताउता व्याख्याता रे, जबजको व्याख्याता के भन्थे, तपाईँ सामन्त भन्नुहुन्छ, हात पनि मिलाउँदैन यिनले जनतासँग, कार्यकर्तासँग।
अब यो बाहिर जे जा त्यसै भन्छन् मान्छेहरू, कार्यकर्ताहरू। हामीले त छोडिदिया धेरै वर्ष भयो। हेर्नुहोस्, यो नेता चिन्न त चिन्छु होइन, अब 54 सालदेखि पार्टी छोडेको, यो चाहिँ नि भर्खर दुधको ओठा दुध आउने बेला मान्छे थिए भनेपछि हामीले त्यति साह्रै अरू कुरा सुन्न परेन।
तपाईँ चिन्नुहुन्छ नि त, नजिकबाट चिन्नुहुन्छ नि त, चरित्र चिन्नुहुन्छ नि, गतिविधि चिन्नुहुन्छ।
तर मलाई चाहिँ नि बाटोमा पुरानो मान्छे भएको हुनाले उनका मान्छेहरूले भन्दा यसको बारेमा भन्दा यति चाहिँ छ, हामीसँग हात मिलाउन पनि गाह्रो मान्छ भनेर तलका कार्यकर्ताले कुरा गरे म सुन्थेँ। अनि मसँग त कहिले कहिले छासो सुसो भेट हुन्छ, यसो भेट भयो होला, हाई हल्लोको कुरा हो, यो कुरा हुन्छ र अरू केही नै हुँदैन। त्यस कारण यो जे चलिरहेछ त्यहाँभित्र पनि यिनै खिचडी पाके होला जस्तो लाग्छ मलाई।
विष्णु पौडेलले अध्यक्ष बनाउँछ नि त शङ्करलाई। अब त्यहाँ त शङ्कर र विष्णुको झगडा भन्ने थियो नि त खासमा।
के को बनाउँदैन, यसो
अहिले अब उनले चाहिँ त्यो गरिदिए कि
हो क्या। अब शङ्करहरूलाई साथ नलिकन यिनीहरू नमिलिकन हुने कुरा नि भएन। किन यसरी मिले त भन्दा ओलीले चाहिँ नि तिमीहरूलाई भन्दा म चाहिँ विद्यालय बनाउँछु भनेर सदस्यता दिए होइन। अब यिनीहरू अहिले हिजो चाहिँ विद्यालय उचाले होइन, अब विद्या साँच्ची नै लिएर आउने भएपछि, अब विद्या लिएर आउने भएपछि त आफू सिद्धिने भयो फेरि। अब त्यसो भएको हुनाले चाहिँ नि यी चाहिँ नि एक ठाउँ उभिएका हुन्। मलाई लाग्छ यिनीहरूको अभियानले ओलीलाई केही असर त निश्चय नै पर्छ होला, लफडा पर्ने झगडा पर्ने त छन् मलाई लाग्दैन।
पार्टीभित्र लफडा होला, पार्टी कमजोर होला, के होला, तर हटाउन नै सक्ने गरी शक्ति होला जस्तो तपाईँलाई लाग्दैन? त एक किसिमले त अवसरवादी रहेछ नि शङ्कर पोखरेल होइन? यसो जे जे कुराहरू अहिले तपाईँले पनि भन्नुभयो, यता हेर्दाखेरि त्यो अवसरवादी मुकुन्डो त अहिले त खास परिस्थितिमा उदाङ्गो भयो नि त,
होइन भने त यो त अहिले त अब पुरानो मध्येमा त्यही ओली हो, ओलीलाई फ्याँकिदिएपछि मै हुँ भन्ने चाहिँ ठाम पार्न आँट्या जस्तो देखिन्छ, तर सक्दैनन् यिनीहरूले,
सक्ने पारा छैन।
सक्ने पारा म देख्दिनँ। किनभने अब विधान त जानु पर्यो होइन, विधान त जान कि त्यही गगन थापाको बाटो जानु पर्यो होइन। केही मान्छे जम्मा पार्ने, यति बहुमत भए परिषदको मिटिङ गरेँ भन्ने, हटाएँ भन्ने, निर्वाचन आयोगतिर जाने, अनि निर्वाचन आयोगले ओली होइन तिमीहरू नै हो भनिदिने गरे त एउटा बाटो छ, नभए अर्को बाटो छ जस्तो मलाई लाग्दैन।
त्यहाँसम्म पुग्ला तपाईँलाई के लाग्छ? एमालेको क्लाइमेक्स कहाँ पुग्ला तपाईँले हेर्नुभयो नि यसमा?
होइन, अहिले हेर्दा शङ्कर पोखरेल बन्ने हैसियत छैन।
दोस्रो गगन बन्ला न शङ्कर पोखरेल?
हैसियत भए भए त बन्थे, तर गगन थापाको काङ्ग्रेस पार्टीभित्र जुनसँगको हैसियत छ नि, त्यो हैसियत यिनको चाहिँ एमालेभित्र छैन। त्यस कारण सक्छन् भन्ने मलाई लाग्दैन।
विशेष महाधिवेशनसम्म लाने त्यो हर्कत त्यो त्यहाँसम्म त पुग्दैन यिनीहरूको।
त्यहाँसम्मको तागत यिनसँग छ, यिनसँग तागतै छैन कि क्षमतै छैन, बा कार्यकर्ताको त्यत्रो समर्थनै छैन, मान्छे चाहियो।
मान्छे त चाहिएला नि त चुनाव जित्नलाई। चुनाव उठेदेखि निर्वाचन क्षेत्रमै हार्दिने, महाधिवेशनमा टिको लाएर निर्वाचित गरे भन्दा बाहेक सधैँभरि हार्दिने। अनि अध्यक्ष चाहिँ कसरी बन्ने हो?
त्यस कारण एउटा मुख्य कुरा के हो भन्नु भने एमालेको क्रमशः समाप्तिको दिशा हो यो। अर्थ सार भन्नुहुन्छ भने एमालेहरू अब टिक्न सक्ने अवस्था हुँदैनन्। यसपटक यिनीहरूको मैले यसो हेर्दा कहाँबाट यिनका भोट सिद्धियो भन्दा मैले 3 ठाउँ देखेँ यिनको गुम्यो नि। एउटा प्रवास अर्गनाइजेसन यिनको गुम्यो, विदेशमा बस्नेहरूले यिनलाई बेसरी सघाउँथे होइन, यिनले अहिले विदेशमा बस्नेहरूलाई सबले घन्टीलाई भोट हाल भनिदिए, घर परिवारलाई नि यिनको प्रवास सिद्धियो। अब दोस्रो यिनको सबभन्दा महत्त्वपूर्ण पार्टी चलाउने अङ्ग भनेको सङ्ख्या भनेको एनजिओ हो कि एनजिओहरू जो पश्चिमाहरूले लगानी गरेका एनजिओहरू टोटल्ली यसपटक चाहिँ नि रासोपाले लग्यो, जसले लगानी गरेका थियो उसैले लग्यो।
राजसभाले लग्यो
अब यी साथी छैनन्, अलिअलि तुसमुस बाँकी रहेकाहरू त्यही ओलीको विरोध गर्न बाँकी रहेर राखेका मात्रै हो, अब छैनन् तिनीहरूको एनजिओ पनि सिद्धियो। तेस्रो ब्युरोक्रेसी, यो सेना सुरक्षा निकायतिर पुलिस त उसले कति बनाएर राखेका थियो होइन, यी सबै पनि यसपटक करिब करिब सिद्धियो।
भोट ब्याङ्क, क्या भोट ब्याङ्क।
त्यसकारण यसको भोट ब्याङ्क 3टा भोट ब्याङ्क अब सिद्धियो, अब त्यो फर्कने सम्भावना छैन। अब बाँकी रहेको अलिअलि स्वार्थ समूहहरू त्यहाँ छन् होइन, ती चाहिँ नि स्वार्थ पुरा नहुने भएपछि सत्ताबाट स्वार्थ लिनेहरू पनि अब ती पनि क्रमशः झगडा गरेर निस्कने ठाउँमा पुग्छन्। त्यस कारण एमालेको अब विकास एज it is अवस्थामा विकासको सम्भावना छैन, विनाशकै बाटोमा जाने हो यो।
अब समग्रता कम्युनिस्टकै संसदीय कम्युनिस्टहरूकै अवस्था के हुन्छ भन्ने कुरा उठेर आयो बेला यो पार्टी त्यो पार्टी भन्ने पनि रहेन नि आजमा।
होइन, त्यो पार्टीको कुरै होइन। अब स्वाभाविक रूपमै पनि जान्छ नि यिनीहरूले। हामीले त पहिल्यै भने पनि हो, तिमीहरूले संसदीय उसमा संसदीय बाटोबाट कहीँ कम्युनिस्ट पार्टीको नाम राखेर संसदबाट समाजवाद कहीँ पनि आएकै छैन कि आउँदैन। यो बेकारको झुट कुरा कति दिनसम्म टिकिरहन्छ र? टिकेन, भारतमा टिकेन, यहाँ टिक्दैन, संसारमा कहाँ टिकेको छ र? एउटा त पाटो त्यता छँदैछ। अब दोस्रो कुरा भनेको यिनीहरूको स्वार्थ केन्द्र जम्मा भए न हो, त्यहाँ ठुलो भए भने के हो भन्नुहोस् न, स्वार्थ समूहको जमघट हो, वैदेशिक शक्तिहरूको जमघट हो होइन। एनजिओ मार्फत पुरा लगानी गरेका मान्छे त सब त्यहीँ छन् त तिनीहरूको, ती सबै चाहिँ नि बाहिर निस्किसकेपछि स्वार्थ समूहको बिचमा झगडा सुरु भयो। अहिलेको झगडा भने होइन स्वार्थ समूहहरूको बिचको झगडा हो। त्यो कसै कोही शङ्करको मुखबाट होला, कोही ओलीको मुखमा होला त्यो स्वार्थ समूह, कोही त्यो बस्नेतका मुखमा होलान् होइन। त्यसले आफ्नो मुखलाई चाहिँ झगडामा चाहिँ निकालेका छन्, किनभने त्यो स्वार्थ समूह त आफ्नो स्वार्थको लागि त्यहाँ न बसेको छ। एकातिरबाट अब सत्ता सिद्धियो, सत्तामा नभएपछि स्वार्थ समूहहरूको स्वार्थ त्यसै पुरा हुँदैन। अब बाँकी रहेको दलको सत्ता पनि आफूसँग नजिक नभइसकेपछि त तिनीहरू त बस्नै नसक्ने भए नि। त्यसकारण त्यो भित्रको स्वार्थ समूहले आफ्नो स्वार्थ समूहको सत्ता बनाउन चाहिँ लागिरहेछ। कुनै ओली समूह होला, कोही बस्नेत समूह होला, कोही चाहिँ नि ऊ समूह होला।
पोखरेल समूह होला, कोही पौडेल समूह होला,
त्यसकारण यिनका स्वार्थ समूहहरूको स्वार्थ नमिलेपछि झगडा भइरहेछ। कुनै राजनीतिक, सैद्धान्तिक, वैचारिक, चारित्रिक केही पनि छैन त्यहाँ विवाद, केवल स्वार्थ समूहको झगडा हो।
मात्र स्वार्थ समूहको स्वार्थको बेमेलको कुरा मात्रै हो,
कसलाई पदको झगडा होला, कसै बाहिर पाउने कुराको झगडा होला। त्यसो भएको हुनाले त्यो झगडाको रूप मसिनो हुँदैन क्या, त्यो तैरिँदैन, किनभने त्यो स्वार्थ त हरेक दिन टक्राइरहन्छ नि त।
टकराइरहन्छ।
त्यस कारण त्यहाँभित्रको द्वन्द्व हरेक दिन चाहिँ बढ्दै जान्छ
जो समग्र राष्ट्रिय राजनीतिकै पनि दुर्दिन नै देखिन्छ होइन।
होइन।
यो पार्टीभित्रमा केस्रा केस्रा हेर्दा पनि त्यही छ।
यसो अनि सार त त्यही हो। समग्रतामा भन्नुहुन्छ भने संसदीय शक्तिहरूको बिचमा भएको दुश्मनीपूर्ण अन्तर्विरोधले एउटा संसदवादीहरूको बिचमा एउटा नयाँ सङ्कट छ। अर्कोतिर चाहिँ नेपालको लामो राजनीतिक इतिहासको एउटा क्रमभङ्गताको ठाउँमा पुगेको हुनाले सिङ्गो राजनीतिक फोर्सहरू, त्यो बेलाका सिङ्गो राजनीतिक फोर्सहरूको बिचमा पनि एउटा समस्या छ होइन। त्यसले पनि निकै सङ्कट सिर्जना गरिरहेछ।
अब तेस्रो कुरा चाहिँ अब कम्युनिस्टहरूकै बिचमा भन्नुहुन्छ भने अब ठुला भनिएकाहरू पतन हैन, संसदीय राजनीतिबाट पनि पतन भइरहेको बेलामा र साना र क्रान्तिकारी बाटोमा लागेका छौँ भन्नेहरूको बिचमा पनि राम्रो एकता नभइरहेको र एउटा सङ्घर्षको चाहिँ आधार तयार नभइरहेको हुनाले क्रान्तिकारीहरू भन्नेहरूको बिचमा पनि सङ्कट छ। कुरो हुँदैन, त्यो आन्दोलन उठाउन सक्ने अवस्था म आफै देखिरहेको छु, त्यसको लागि रात दिन लागिरहेको छु, तर सकिरहेको छैन। किन नमिल्न सकिरहेछ त होइन? बाहिर बसेकाहरू पनि मिलेका छैनन्, अब भित्रका पनि मिलेका छैनन्। त्यसो भएको हुनाले समग्रतामा एउटा राजनीतिक शक्तिहरूको विघटन र पुनर्गठनको अवस्थामा नयाँ सिराबाट राजनीतिक आन्दोलनको नयाँ अध्याय चाहिँ सुरु हुने जङ्चरमा चाहिँ अहिले नेपालको पोलिटिक्स छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, निकै गहिरो विश्लेषण पनि गर्नुभयो। हजुरलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद तपाईँलाई, नमस्कार।
Thank you.